माझ उपस्थित भएको छु। जति पनि साथीहरू फेसबुक लाइभ मार्फत यहाँ जोडिनु भएको छ, सबै साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्दछु आजको कक्षामा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी आजको कक्षालाई अगाडि बढाउनेछौँ। ल एकचोटि कमेन्ट लेख्नुहोस् त साथीहरू सबैजना, साउन्ड र भिडियो क्लियर छ कि छैन। नमस्ते सर, नमस्ते आशुतोष झाजी, नमस्ते। ल साउन्ड र भिडियो क्लियर छ कि छैन त्यति भनिदिनुहोस् है, त्यसपछि हामी अगाडि बढ्छौँ। ओके, हिजो अस्तिसम्म तपाईँहरू यो सङ्गठित संस्थाको चौथो तहको
लेखा प्रशासन हो।
ल तपाईँहरू के अरे सङ्गठित संस्थाको प्री क्वालिफाई को चाहिँ इक्जाममा तयारी गरिरहनु भएको थियो। त्यो सकियो हिजो। अब आजबाट हामी चाहिँ तपाईँहरूको लागि लगभग नयाँ कक्षा भनौँ न, यो एनइए को धेरैले सोधिरहनु भएको थियो र त्यसलाई मध्यनजर गर्दै आज हामी यसको ओरिएन्टेसन क्लास लिएर आएका छौँ र यो चाहिँ आजदेखि निरन्तर हुन्छ। पाँचौँ तहको नेपाल विद्युत प्राधिकरणको मैले प्रशासन हेर्छु। यहाँ धेरै साथीहरू जोडिनु भएको छ। कतिले चाहिँ प्रशासनको तयारी गर्न लाग्नु भएको हो र कतिले चाहिँ लेखाको तयारी गर्न लाग्नु भएको हो। एकचोटि कमेन्टमा त्यो पनि लेखिदिनु होला। सर एनइए फिफ्थ लेभल लेखापालको 12ले हुन्छ भन्नुभएको छ। प्लस टू पढेकोले हुन्छ है, प्लस टू पढेको हुन्छ, प्लस टू पढेकोले हुन्छ। सर आवाज आएन भन्नुभएको छ। क्लियर छ कि छैन साथीहरू? आवाज आएको छ कि छैन? ल कतिले प्रशासनको तयारी गर्न खोज्नु भएको छ, प्रशासनको लेख्नुहोस्। अनि चाहिँ 81 82को रिजल्ट आयो सर भन्नुभएको छ, आएको छैन है त्यसको रिजल्ट। ल ओके, एनइएको लेभल फाइभमा प्रिटेस्ट, लेभल फाइभमा चाहिँ प्रिटेस्ट राख्ने भन्ने कुरो भएको थियो, तर अहिलेसम्म राखेको भन्ने कुनै जानकारी आएको छैन। तसर्थ विदाउट प्रिटेस्ट तपाईँहरूले दिन सक्नुहुन्छ। अब प्रिटेस्ट राख्यो भने अब त लगभग खुल्ने बेला भइसकेको छ होइन, खुल्ने बेला भइसक्यो भएर अब चाहिँ प्रिटेस्ट राख्यो भने चाहिँ तपाईँहरूले प्रिटेस्ट दिनुपर्छ। मलाई लाग्छ यो वर्ष चाहिँ त्यो सम्भावना कम छ है। प्लस टू साइन्स पढेकोले लेखा दिन मिल्छ भन्नुभएको छ। त्यो चाहिँ लेखाको लागि हेर्नै पर्छ है साथीहरू, त्यो उसमा के छ हेर्नुपर्छ। त्यहाँ चाहिँ के के छ, क्वालिफिकेसन के के मागेको छ त्यो चाहिँ हेर्नुपर्छ लेखाको लागि है। प्रशासन चाहिँ ढुक्कसँग पाउनुहुन्छ, यति मात्रै थाहा छ मलाई है। ल प्रशासन ढुक्कले पाउनुहुन्छ। ओके ल हुन्छ, त्यो छलफल गरौँला नि, किन आत्तिनु भएको तपाईँ, त्यसको बारेमा हेरौँला, सिलेबसै डिस्कसन गरौँला। तर आज म प्रशासनको मात्रै लिएर आएको भएर 28 मिलेको 15 बिग्रेको भन्नुभएको छ। 15मा 3 भनेपछि 28बाट 3 कति भयो? 28बाट 3 घट्दा कति रहन्छ? 25, 25जना 50, तपाईँ त पास हुनुहुन्छ, त्यसमा टेन्सन नगर्नुहोस्। प्रशासन लेभल 5 प्लस टूले दिन पाउँछ, मजाले दिन पाउँछ, तपाईँहरूले तयारी गर्नुहोस्। 50मा 30 मिलेको, 50मा तपाईँले 28वटा मिलाउनु भएको छ र बाँकी सबै मिस्टेक गर्नुभएको छ भने पनि पास हो क्या, त्यसमा टेन्सन गर्नु परेन है। ल ओके, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। अब तपाईँहरूको लगभग छिट्टै यो खुल्नेवाला छ, हेर्नुहोस् है। फेरि सङ्गठित संस्थानको उता तपाईँको लोकसेवाको जस्तो भनौँ न, निजामती सेवाको जस्तो भनेको समयमा खुल्ने, भनेको समयमा इक्जाम हुने भन्ने हुँदैन, भर हुँदैन, तर पनि खुल्नेवाला छ। लगत्तै खुल्न चाहिँ खुल्छ, तर कहिले खुल्छ भन्ने 100% चाहिँ भन्न गाह्रै हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा अब कार्ययोजना के अरे कार्यतालिका त आउँछ, त्यो अनुसार कहिलेकाहीँ भइदिँदैन क्या, सङ्गठित संस्थाहरूको त्यस्तो समस्या हुन्छ, संस्थानहरूको त्यस्तो हुन्छ। त्यो भएर चाहिँ ठ्याक्कै यही दिन खुल्छ भनेर त हामीले भन्न सकिन्न, तर पनि खुल्नेवाला छ, यति कुरा बुझ्नुहोस्। अब तपाईँहरूले तयारी आजैदेखि गर्नु पर्यो है। प्लस टू चाहियो है, 12 पढेको चाहियो। फेसबुक लाइभको साथीहरूले पनि सोधिरहनु भएको छ। 35 मिलेको त गजब भइहाल्यो नि धर्मवीरजी। ल अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। आज म तपाईँहरूलाई, म त ओरिएन्टेसन क्लास हेर्न आएको, मेन चाहिँ खरिदारको नासो, ए ल ठिकै छ, त्यसो भए त्यो पनि ठिक छ है। एनइएको फीको बारेमा मलाई थाहा हुँदैन है, म चाहिँ फेरि त्यो फिस त्यो निर्धारण गर्ने मान्छे परिन, म चाहिँ पढाउने मान्छे परेँ है। त्यो भएर लास्टमा त्यो फीको बारेमा जानकारी सरहरूले गराउनुहुन्छ। त्यो भएर चाहिँ अब म चाहिँ यहाँ फिफ्थ लेभलको प्रशासनको खुल्छ अनि पोहोर साल खुलेको थाहा छैन तपाईँहरूलाई। ल त्यो भएर चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अब म यो सिलेबस चाहिँ तपाईँहरूलाई देखाउँछु है, सिलेबस देखाउँछु। फिफ्थ लेभलको पोहोर साल हामीले पढाएको थियौँ। अब विद्यार्थी धेरै साथीहरू हुनुहुन्छ होला यहाँ पनि पढेको। अब यहाँ फिफ्थ लेभलमा के हुन्छ तपाईँहरूलाई भने है, मैले यो प्रशासनको मात्रै हेर्दैछु मैले। टोटल चाहिँ तपाईहरुको 230 पूर्णाङ्कको हुन्छ। त्यसमा चाहिँ दुईटा चरण हुन्छ, एउटा लिखित परीक्षा भन्ने हुन्छ र एउटा अन्तर्वार्ता भन्ने हुन्छ है। लिखित परीक्षा तपाईको 200 पूर्णाङ्कको हुन्छ, 200 पूर्णाङ्कको, र अन्तर्वार्ता चाहिँ तपाईको कति 30 पूर्णाङ्कको हुन्छ। अब अर्को तपाईहरुले सिलेबसको बारेमा बुझ्नुपर्ने कुरा, सो सामान्य ज्ञान हेर्नुहोस् है, प्रथम पत्रमा के हुन्छ, सामान्य ज्ञान हुन्छ, गणित हुन्छ र कम्प्युटर हुन्छ। अब यसबाट 100 पूर्णाङ्कको सोध्छ, पास मार्क्स 40 भनेको छ। अब यो 40ले हुँदैन है, तपाईहरुको यो कलेज पास गरे जस्तो हुँदैन, यहाँ कम्पिटिसनमा आउन सक्नुपर्छ। 10 जना कोटा छ भने 10 जनामा तपाईहरुले भनौँ न 10 जनाभित्र पर्नु पर्यो क्या, बाँकी 100 जना दिनेछन् भने तपाईले 90 जनालाई के गर्नु पर्यो, उछिन्नु पर्ने पर्यो, त्यो हुन्छ। अब पास हुनको लागि 40 अङ्क चाहिए तापनि यो चाहिँ कम्पिटिसनमा नितान्त कम्पिटिसनमा आधारित प्रतिस्पर्धात्मक परीक्षा भएको हुँदा 40ले मात्रै पुग्दैन, त्यसको लागि तपाईहरुको एकदमै मेहनत चाहिन्छ, राम्रो तयारी चाहिन्छ। अब यसमा पनि तपाईको सामान्य ज्ञान प्रथम पत्रमा पनि के छ भन्दाखेरि वस्तुगत प्रश्न पनि सोध्छ र विषयगत प्रश्न पनि सोध्छ। अब बहुवैकल्पिक प्रश्नमा तपाईको 50वटा क्वेसनहरू, ल हेर्नुहोस् है साथीहरू, जुम भन्नुभएको रहेछ, देखिएको छ अहिले हेर्नुहोस् त, ल देखिएको छ हेर्नुहोस् त, ल देखियो सर भन्नुभयो, ओके। अब देखियो भने चाहिँ मैले गरेँ है। अब ल हेर्नुहोस् है, दुई चरण छन्। प्रथम चरण भनेको सामान्य ज्ञान, गणित र कम्प्युटर हो, जुन 100 मार्क्सको 40 पास मार्क्स भए पनि मैले अघि नै भनिसकेँ, तपाईहरुले प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सक्नुपर्छ। जसमा पनि जस्तो यो खण्डमा पनि तपाईको वस्तुगत र विषयगत गरेर के गरेछ, विभाजन गरेछ। अब ध्यान दिनुपर्ने कुरा तपाईहरुले के भन्दाखेरि बहुवैकल्पिक प्रश्नहरू 50 वटा सोध्छ र एउटा क्वेसन मार्फत एक अङ्क पाउनुहुन्छ। त्यो नासु खरिदारमा हिजोको प्री टेस्टमा एउटा क्वेसन बराबर 2 अङ्क प्राप्त गरे जस्तो यहाँ हुँदैन। 50वटा प्रश्न एक एक अङ्कको, यो 50 अङ्कको हुन्छ है। त्यसपछि 10वटा प्रश्न त्यहाँबाट के रिटर्न टाइपकोमा सोध्छ, दुईटा खण्ड हुन्छन्, 10वटा प्रश्न के को उसमा सोध्छ, रिटर्न टाइपमा सोध्छ, 5 5 अङ्कको, 50 प्लस 50 कति भयो, 100 मार्क्सको भयो। यसको लागि तपाईलाई समय दिन्छ कति, 1 घन्टा 15 मिनट, र यसको समय कति हुन्छ, 45 मिनट हुन्छ। यो त तपाईहरुले बुझ्नु भएकै कुरा हो। अब 5 अङ्कको एउटा क्वेसनको लागि तपाईले 7.5 मिनट समय पाउनुहुन्छ। विदिन 7.5 मिनट त्यो क्वेसन तपाईले सकाइसक्नुपर्ने हुन्छ। इफ तपाईले टाइम चाहिँ म्यानेज गर्न सक्नु भएन भने फेरि पछाडि क्वेसन छुट्ने सम्भावना हुन्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। अब त्यो टाइम म्यानेज कसरी गर्ने, के गर्ने भन्ने कुरो त हामी विस्तृतमा कक्षा लिँदै गर्दाखेरि +2 चाहिन्छ है, +2 चाहिन्छ यसको लागि। अब अर्को कुरा तपाईहरुले बुझ्नुपर्ने भनेको द्वितीय पत्रको हो। द्वितीय पत्रको भनेको सेवा सम्बन्धी विस्तृत ज्ञान भन्ने छ। यो 100 मार्क्सको हो, जो पास मार्क्स 40 राखे तापनि माथिको जस्तै हो यो पनि, र यो विषयगत मात्रै हुन्छ है, जसमा दुईटा खण्डहरू छन्, यसलाई दुईटा खण्डमा विभाजित गरेर राखेको छ। अब फर्स्ट खण्ड खण्ड क हो भने दोस्रो खण्ड खण्ड ख हो, र खण्ड कमा चाहिँ 6वटा प्रश्न 5-5 अङ्कको 30 र 2वटा प्रश्न 10-10 अङ्कको 20 गरी 30 र 20 चाहिँ 50 को सोध्छ भने अर्को विषयगतमा छोटो अर्को चाहिँ खण्ड खबाट चाहिँ 6वटा प्रश्न 5 अङ्कको 30 र 2वटा प्रश्न 10 अङ्कको तपाईको कति हुन्छ, 20 हुन्छ। 30 र 20 50, 50 50 कति हुन्छ तपाईको 100 हुन्छ। यो पनि दुई टोटल गरेर यो र यो मिलाएर 200 को भयो। अनि चाहिँ यो दोस्रो चरण द्वितीय चरण भनेको अन्तर्वार्ता हुन्छ, यसमा चाहिँ तपाईको 30 पूर्णाङ्कको हुन्छ है, मौखिक मात्रै हुन्छ, यति बुझ्नु पर्यो। अब त्यसपछि यहाँ केही तपाईहरुलाई इन्स्ट्रक्सनहरू दिएको छ। जहिले पनि यो तपाईको सिलेबस हेर्दाखेरि यी कुराहरू हेर्नुपर्छ है तपाईहरुले। अनि तपाईहरु सोध्नुहुन्छ नि यो नेपालीमा मात्रै लेख्न पाइन्छ कि सर, नेपाली अङ्ग्रेजी दुईटै पाइन्छ कि के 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 भन्नुहुन्छ नि, त्यो सबै कुरा यहाँ दिया हुन्छ कि। हेर्नुहोस् त, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै। तपाईँ नेपालीमा मात्रै लेख्न पाउनुभयो, अङ्ग्रेजीमा मात्रै पनि लेख्न पाउनुभयो, नेपाली र अङ्ग्रेजी दुवै मिक्स गरेर पनि लेख्न पाउनुभयो भने के यो कुरा बुझ्नुभयो नि है। ल अर्को कुरा, इक्जाम चाहिँ यस्तो हुन्छ, आज फर्स्ट पेपरको हुन्छ, भोलि सेकेन्ड पेपरको हुन्छ। अब सेकेन्ड पेपरमा नि कस्तो हुन्छ भने लेखा र प्रशासनको एकै दिन हुँदैन है। आज प्रशासनको भयो भने भोलि लेखाको हुन्छ, यसरी हुन्छ। तसर्थ दुईटै दिन्छु पनि भन्न पाउनुहुन्छ तपाईँहरू। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको छ है। छुट्टा छुट्टै हुनेछ भनेको एकै दिन होइन कि अलग अलग दिन हुनेछ भने।
लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ भनेको छ। अङ्कभार कति हुने, कति अङ्कको हुने भन्ने कुरो त त्यसमै दिएको हुन्छ है। अब त्यसपछि वस्तुगत बहुवैकल्पिक प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। अब त्यो जुन जीके टाइपको छ नि, भनेको एमसिक्यू क्वेसनहरू छ नि, एमसिक्यू क्वेसनहरू हो, त्यो चाहिँ तपाईँले रङ आन्सर दिनुभयो भने 20% काटिने, तर आन्सरै दिनु भएन भने नम्बर पनि नआउने अनि चाहिँ काट्न पनि नकाट्ने भने है। अनि वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजीमा ठुलो अक्षर क्यापिटल लेटर ABCD लेख्नुपर्ने भनेको छ। अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है। जस्तो हिजो तपाईँले एमआर के अरे त्यो सिट भर्नुभयो नि, ओएमआर सिट है, ओएमआर सिट भर्नुभयो नि, यसमा ओएमआर सिट भन्ने हुँदैन। त्यही तपाईँको एन्सर सिटमा के दिन्छ, यतातिर तपाईँले सबै विवरणहरू भर्नुपर्ने हुन्छ, यतातिर क्वेसन नम्बर 1 भनेर दिएको हुन्छ क्या, क्वेसन नम्बर 1 भनेर दिएको हुन्छ, यस्तो हुन्छ। अनि क्वेसन नम्बर 2 भन्ने हुन्छ है, अनि यस्तो हुन्छ। यसमा तपाईँले जस्तो क्वेसन नम्बर 1 को बी आन्सर हो भने क्यापिटल लेटर बी लेख्नुपर्छ, अनि क्वेसन नम्बर 2 को ए हो भने क्यापिटल लेटरमा ए लेख्नुपर्छ। यो लेख्नु भएन, स्मल लेटर लेखिदिनु भयो वा अन्य कुनै सङ्केतको प्रयोग तपाईँले गरिदिनु भयो भने तपाईँको उत्तर पुस्तिका चेक हुँदैन, तपाईँको उत्तर पुस्तिका चेक हुँदैन, त्यो के हुन्छ, रद्द हुन्छ। यी सबै इन्स्ट्रक्सनहरू यहीँ दिएको हुन्छ, यो तपाईँहरूले पढ्नुहोस्। यति मात्रै देखाएँ अहिले, बाँकी कुराहरू म अगाडि बढेँ है। ल, हिजो फेल हुनुसँग लेभल 5 को कुनै अर्थ नै छैन, त्यसको सम्बन्ध नै छैन, किनकि लेभल 4 का लागि मात्रै त्यो गरे हो, लेभल 5 को लागि चाहिँ गरे छैन है। त्यो भएर तपाईँहरूले त्यहाँ फेल हुनुभयो भने पनि लेभल 5 चाहिँ दिन पाउनुहुन्छ, त्यसमा ढुक्क भए हुन्छ है। अब अर्को आयो कुरो तपाईँको, अब म गएँ यसको वास्तविक सिलेबस के छ त है। सामान्य ज्ञान, गणित र कम्प्युटर भन्ने छ 100 मार्क्सको है। अब यो ध्यान दिएर हेर्नुहोला के के पढ्नुपर्छ त तपाईँहरूले है। सामान्य ज्ञानको पाटो त दीपक सरले राम्रोसँग भन्नुहुन्छ, तर यसबाट पनि यो विषयगत छ क्या, 6वटा प्रश्नहरू 5-5 अङ्कको सोध्ने भएकोले त्यो मैले हेर्छु, कुरा बुझ्नुभयो नि, त्यो मैले हेर्छु, मैले हेर्ने भएर अब यो पनि मैले भन्छु। जस्तो नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप भन्ने छ फर्स्ट टपिक। यसमा चाहिँ धरातलीय स्वरूपको किसिम, जस्तो नेपालको धरातलीय स्वरूप कस्तो छ, नेपाल चाहिँ विश्व मानचित्रमा चाहिँ नेपालको अवस्थिति चाहिँ उल्लेख गर्नुहोस् हैन, नेपालका भौगोलिक विशेषताहरूको बारेमा लेख्नुहोस्, नेपालमा पाइने हावापानीको किसिम है, हावापानी भने के हो, यसका चाहिँ ल नेपालमा कति किसिमको हावापानी पाइन्छ, ती पर्टिकुलर हावापानीका चाहिँ को बारेमा पनि त्यो भित्र गएर सोधिदिन सक्छ। अनि त्यसका विशेषता के छन् हैन, नदीनालाको बारेमा हैन, जस्तो कोशी नदीनालाको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ, सो कोशी प्रदेशको बारेमा सोधिदेला, गण्डकी प्रदेशको बारेमा नि सोधिदेला हैन, कर्णाली प्रदेशको बारेमा नि सोधिदेला, ताल तलैयाको बारेमा, ताल भने के हो, अनि यो ताल नेपालमा चाहिँ भनौँ न जस्तो कुनै तालको बारेमा सोध्दै रारा तालको बारेमा लेख्नुहोस् भनेर सोधिदेला 5 नम्बरमा हैन, यसरी चाहिँ सोधिदिन्छ। अब खनिज पदार्थहरूको बारेमा नेपालमा कस्ता कस्ता खनिज पदार्थ पाइन्छन्, कुनै 10वटा खनिजका नाम लेख्नुहोस् भनेर सोधिदेला हो। खनिज पदार्थ भनेको के हो, यसको चाहिँ देश विकासमा के भूमिका रहन्छ लगायतका कुराहरू हैन, यी कुराहरू सोधिदेला। यातायात है, यो यातायात भनेको के हो, अनि नेपालमा चाहिँ यातायातको तीव्र विकास हुन नसक्नुका कारणहरू लेख्नुहोस् लगायतका कुराहरू हैन। नेपालमा यातायातको अवस्था कस्तो छ भनेर चाहिँ तपाईँको यो डाटाबेस क्वेसनहरू पनि सोधिदिन सक्ला। अब विद्युत त एकदमै इम्पोर्टेन्ट हो क्या, नेपालमा विद्युतको वर्तमान अवस्थाबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बरमा सोधिदेला हैन। अब विद्युत भने यो हो हैन, विद्युत भने यो हो, अनि चाहिँ नेपालमा चाहिँ विद्युतको अवस्था देखाए बमोजिम छन् भने छ भनेर चाहिँ त टक्क तपाईँले ब्याकग्राउन्ड लेख्ने, अनि चाहिँ कति छ अहिले टोटल विद्युत उत्पादन कति भएको छ नेपालमा हैन, अनि निजी क्षेत्रको योगदान कति छ त्यसमा है, यस्ता कुराहरू, कति पर्सेन्ट 99% घरमा चाहिँ अहिले विद्युत पुगेको छ लगायतका डाटाबेस कुराहरू यसमा लेख्नुपर्ने तपाईँहरूले हुन्छ। अनि शिक्षाको बारेमा, स्वास्थ्य सम्बन्धी जानकारी, यी कुराहरू तपाईँहरूले यसमा 1.1 मा पढ्नुपर्ने हुन्छ। अब 1.2 मा नेपालको इतिहास छ। अब किराँतकाल कहिलेकाहीँ के भनिदिन्छ, किराँतकालमा भएका सामाजिक तथा आर्थिक विकासका क्रियाकलापहरूको बारेमा जानकारी गराउनुहोस्, 5 नम्बरमा सोध्ने भनेको यस्ता क्वेसन हो। अर्थात् किराँतकालको बारेमा संक्षिप्तमा जानकारी गराउनुहोस् भनेर तपाईँहरूले रिटर्न फर्मेटमा यसलाई लेख्नुपर्ने हुन्छ। अब मल्लकाल है, मल्लकालमा भएका आर्थिक तथा सामाजिक विकासका क्रियाकलापहरूको बारेमा जानकारी गराउनुहोस् भनेर सोध्देला, कुरा बुझ्नुभयो नि हो। यसरी चाहिँ रिटर्नमा यसरी सोध्छ भने होइन। अब जिकेमा त कसरी सोध्छ तपाईँहरूलाई थाहै छ, अनि दीपक सरले राम्रोसँग भन्नुहुन्छ। अब आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी जानकारी, अब नेपालको आधुनिक इतिहास कहाँदेखि कहाँसम्मकोलाई मानिन्छ हैन, त्यसका प्रमुख घटनाहरूको बारेमा जानकारी गराउनुहोस् भनेर त्यही क्वेसन बनाएर सोधिदिन सक्छ। अनि पृथ्वीनारायण शाहको चाहिँ शासनकालको बारेमा जानकारी गराउनुहोस् भने शाहवंशीय शासनकालको बारेमा सोधिदिन सक्छ, राणा शासनकालको बारेमा सोधिदिन सक्छ, हो कि होइन? यस्ता कुराहरू तपाईहरुलाई सोधिदिन सक्छ। पञ्चायतकालको बारेमा लेख्न भनेर सोधिदिन सक्छ। अनि नेपालको संवैधानिक विकासक्रमको बारेमा लेख्नुहोस् भनेर सोधिदिन सक्छ 5 नम्बरमा। हो, यस्ता यस्ता कुराहरू तपाईहरुलाई सोध्न सक्ने भएकोले अब यो पार्ट पनि मैले तपाईहरुलाई हेर्छु। अब नेपालको सामाजिक तथा सांस्कृतिक अवस्थाको कुरा गर्नुहुन्छ भने प्रथा, परम्परा, धर्म, जात जाति, भाषा भाषी हैन, संस्कृति, कला, साहित्य। अब नेपालका सांस्कृतिक विशेषताहरू लेख्नुहोस् भनेर कहिलेकाहीँ 5 नम्बरमा सोधिदिन्छ, हो। अनि चाहिँ प्रथा भनेको के हो? नेपालमा प्रचलित कुनै 5वटा कुप्रथाका नाम लेख्नुहोस् अर्थात् प्रथाका नाम लेख्नुहोस् भनेर सोधिदिन सक्छ। परम्परा है, अब नेपालका परम्परागत विशेषता भनेर सोधिदिन। धर्म, अब नेपालमा मान्ने प्रमुख 10वटा धर्मका नामहरू लेख्नुहोस् भनेर सोधिदिन सक्छ। अनि त्यसको धर्म र त्यो धर्म मान्ने प्रतिशत पनि लेख्नुहोस् भनेर पनि त्यहाँ डाटाबेसमा पनि सोधिदिन सक्यो। अनि कुनै एउटा धर्म, हिन्दू धर्मको बारेमा लेख्नुहोस्, त्यसपछि चाहिँ क्रिस्चियन धर्मको बारेमा लेख्नुहोस्, त्यसपछि इस्लाम धर्मको बारेमा लेख्नुहोस्, बौद्ध धर्मको बारेमा लेख्नुहोस् भनेर पनि 5 नम्बरमा सोधिदिन सक्यो। जात जातिको बारेमा तपाईँको हैन, सो जनजाति भनेको के हो, जनजातिका विशेषताहरू लेख्नुहोस् भनेर सोधिदेला हैन। अनि नेपालमा चाहिँ जनजातिहरूलाई कति भागमा वर्गीकरण गरिएको छ लेख्नुहोस् भनेर 5 नम्बरमा त्यो पनि सोधिदेला। 5 भागमा वर्गीकरण गरिएको छ नि, अति सीमान्तकृत, सीमान्तकृत, अनि चाहिँ सुविधाबाट वञ्चित हैन, उन्नत, के के छन् नि 5वटा, हो यस्ता कुराहरू सोधिदेला। भाषा भाषी, अब नेपालमा कति प्रकारका भाषाहरू बोलिन्छ, कति परिवारका भाषा छन् हैन, लगायतका कुराहरू कुनै निश्चित भाषाको बारेमा है, थारू भाषाको बारेमा, नेपाली भाषाको बारेमा, नेवारी भाषाको बारेमा लेखिदिन सोधिदिन सक्ला। यस्ता कुराहरू सोध्छ यसबाट। अब दिगो विकास भने के हो हैन, अनि दिगो विकासका 17वटा लक्ष्यहरू लेख्नुहोस् भनेर पनि सोधिदेला हैन। अनि वातावरण प्रदूषण, अब वातावरण प्रदूषण भने के हो, यो नियन्त्रणका उपायहरू सोधिदेला, कुरा बुझ्नुभयो नि। जलवायु परिवर्तनका कारक तत्त्वहरू के हुन् भनेर सोधिदेला। अनि नेपालमा वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएका व्यवस्थाहरू, अब व्यवस्था भन्यो भने नीतिगत, संस्थागत, कार्यगत व्यवस्थाहरूको बारेमा लेख्नुपर्ने हुन्छ, त्यो व्यवस्था सोधिदेला 5 नम्बरमा है। जीके त सोध्छ सोध्छ, त्यसबाट वस्तुगत पनि सोध्छ, ठिक छ नि। अब यति भइसकेपछि अब हामी गयौँ 1.5 मा। नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था। यो चाहिँ डाटाबेस प्रायः यसबाट सोध्ने भनेको डाटाबेस हो क्या। अब नेपालको सन्दर्भमा जनसङ्ख्या, अब नेपालको 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्याका विशेषताहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोधिदेला। अब त्यो विशेषता लेख्दै गर्दाखेरि टोटल जनसङ्ख्या यति छ, त्यसमध्ये चाहिँ हिमालमा यति बस्छन्, पहाडमा यति बस्छन्, सबभन्दा बढी जनसङ्ख्या यो प्रदेशमा छ, सबभन्दा कम जनसङ्ख्या यो प्रदेशमा छ, प्रदेशगत रूपमा पनि विशेषता लेख्ने हो हामीले हैन। त्यो 7-8 बुँदाहरू हामीले पुर्याउनु पर्ने त्यो सकिन्छ। अनि रोजगारीको कुरा, अब रोजगारी भने के हो, अब नेपालमा रोजगारीको अवस्था के छ, प्रत्येक वर्ष श्रम बजारमा कति चाहिँ जनशक्ति आउँछ, त्यो मध्ये कतिले रोजगारी पाउँछन्, कति चाहिँ विदेशिन्छन्, कति चाहिँ बेरोजगार भएर घुम्छन् लगायतका कुराहरू यसमा हामीले पढ्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो नि। अब यसपछि कुरो आयो मानव विकासको। मानव विकास भने के हो हैन, मानव विकासको अवस्था के छ नेपालमा हैन, यो कुराहरू हामीले लेख्नुपर्ने। गरिबीको अवस्था, गरिबी भने के हो हैन, गरिबी भने के हो, यो गरिबी कति प्रकारको हुन्छ, निरपेक्ष गरिबी भन्ने हुन्छ एउटा, अर्को सापेक्ष गरिबी भन्ने हुन्छ हैन। त्यसपछि अब यसको अवस्था के छ यो बारेमा, त्यो दुईटै गरिबीको भिन्नता पनि सोधिदिन सक्छ। नेपालको आर्थिक विकासका प्रमुख आधारहरू के छन् त है, कृषिको अवस्था के छ नेपालमा हैन, यसलाई चाहिँ नेपाल कृषि प्रधान देश भएको नाताले यो कृषि क्षेत्रमा चाहिँ रोजगारी अभिवृद्धि गर्नका लागि के गर्न सकिन्छ लगायतका कुराहरू हैन। यो कृषि क्षेत्रलाई चाहिँ आधुनिकीकरण, वैज्ञानिकीकरण र विविधीकरण गर्नका लागि राज्यले चाल्नुपर्ने कदमहरू के के हुन्, यस्ता यस्ता कुराहरू यसमा सोध्न सक्छ। कुरा बुझ्नुभयो नि। +2 क्वालिफिकेसन चाहिन्छ है, यति बुझ्नुहोस् तपाईँहरू। अब उद्योगको कुरा, नेपालमा उद्योगको अवस्था कस्तो छ हैन, यसको जिडिपीमा योगदान कति छ उद्योग क्षेत्रको, अस्ति मात्रै 81-82 को सर्वेक्षण आएको छ, कति छ, 12 पोइन्ट कति 83 के अरे हो कि होइन, ल 12.83% छ हैन। योभन्दा अगाडि कति थियो, 12.91% थियो हैन, यो जिडिपीमा योगदान हैन। यस्तो कुराहरू सोधिन्छ। अब व्यापार भने के हो हैन, अनि पर्यटन, यसै गरी मानव संसाधनका कुरा, ऊर्जाका कुरा, सूचना प्रविधिका कुरा, यी कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यिनीहरूको सामान्य परिचय, यिनीहरूको रिलेटेड एक दुईटा कुराहरू अरू पढ्नुभयो भने तपाईँहरूले सजिलै सक्नुहुन्छ।
यो भयो। त्यसपछि नेपालको जलस्रोत, अब जलस्रोतको कुरा गर्नुहुन्छ भने कस्तो छ जलस्रोतकोमा? नेपाल त विश्वकै दोस्रो धनी देश मानिन्छ हो, यति नदीनाला छन्। नेपालमा जलस्रोतको अवस्था बारे जानकारी गराउनुहोस्, जलस्रोतको अवस्था चित्रण गर्नुहोस् भनेर सोधिदेला होइन। त्यसपछि सौर्य ऊर्जाको कुरा, वायु ऊर्जाको कुरा, जलविद्युत विकासको कुरा, नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी, के हो नेपाल विद्युत प्राधिकरण, यसले के काम गर्दछ लगायतका कुराहरू हामीले यसमा पढ्नुपर्ने। अब अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थामा संयुक्त राष्ट्रसङ्घका उद्देश्यबारे जानकारी गराउनुहोस् होइन। अनि यसको चाहिँ नेपाल र संयुक्त राष्ट्रसङ्घ बिचको सम्बन्ध के छ त्यो बारे जानकारी गराउनुहोस् भनेर सोधिदिन सक्छ। अब यसका एजेन्सीहरू कति छन् त? स्पेसिफिक एजेन्सी भन्ने छ नि, त्यो विशिष्टीकृत संस्थाहरू कतिवटा छ? 15वटा। ती 15वटा मध्ये कुनै 10वटा विशिष्टीकृत संस्थाको नाम र तिनीहरूको हेड क्वार्टरको बारेमा जानकारी गराउनुहोस् भनेर सोधिदेला होइन। दक्षिण एसिया क्षेत्रीय सङ्गठन सार्क, अब सार्कको बारेमा सोधिदेला, सार्कको परिचय दिई होइन, अनि चाहिँ यसका विशेषता लेख्नुहोस्, अर्थात् यसले चाहिँ सार्क क्षेत्रको विकासका लागि कसरी योगदान पुर्याउँदछ होइन, के कस्ता कार्यहरू गर्दछ भनेर सोधिदेला। अब समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूबारे जानकारी गराउनुहोस् भनेको छ। यो समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरूमा आजभोलि नै घटेको र देश तथा विदेशमा जहाँसुकै पनि घटेको हुनसक्छ र त्यो चर्चाको विषय बनेको, त्यसले कतै न कतै मुलुकको भनौँ न नेपालमा मात्रै होइन इन्टरनेसनली त्यसले कुनै न कुनै इफेक्ट पारेको हो, त्यस्तो कुनै घटना छ भने त्यो घटनाको बारेमा सोधिदिन्छ हो, सोधिदिन्छ अनि त्यसको बारेमा लेख्नुहोस् भनेर सोधिदिन्छ है। यस्ता कुराहरू यसबाट सोध्छ है। अब गयौँ हामी कम्प्युटर सम्बन्धी ज्ञान। यसबाट 5वटा कम्प्युटरबाट तपाईँको रिटर्नमा सोध्दैन, 5 अङ्कको सोध्छ, त्यो पनि एउटा 5 इन्टु 1 भने 5वटा क्वेसन एक एक मार्क्स। कम्प्युटर सम्बन्धी ज्ञानमा word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी भनेको छ, यति नै हो। त्यसपछि आयो द्वितीय पत्र है, सेवा सम्बन्धी विस्तृत ज्ञान। यसमा पनि दुईटा खण्ड हुन्छ। फर्स्ट खण्ड 50 अङ्कको, अघि नै मैले भनिसकेँ, 6वटा प्रश्न 5-5 अङ्कको र 2वटा प्रश्न 10-10 अङ्कको सोध्छ है। अब नेपालमा जलविद्युतको सम्भाव्यता र विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका। अब जलविद्युतको सम्भाव्यता कस्तो छ? अब नेपाल त तपाईँको जलविद्युतको मतलब कति 83,000 मेगावाट चाहिँ विद्युत उत्पादनको क्षमता रहेको छ। आर्थिक तथा प्राविधिक दृष्टिकोणले चाहिँ तपाईँको 42,000 मेगावाट रहेको छ। अहिले चाहिँ 3602 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सकिएको छ लगायतका कुराहरू हामीले यसमा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ डाटाबेस कुराहरू र अनि त्योसँग सम्बन्धित 72 के अरे कति पर्सेन्ट, 99% घरमा हामीले चाहिँ अहिले जलविद्युत के अरे विद्युत पुर्याइसकेका छौँ। त्यसमध्ये जलविद्युतको योगदान कति छ भन्ने कुरो पनि हामी लेखौँला। अब त्यसपछि विकास, यसको विकास होइन, सम्भाव्यता र विकासका कुरा होइन, अब विकास कसरी भइरहेछ अहिलेसम्म है प्रत्येक वर्ष, अनि योजनाले के लक्ष्य लिएको छ, बजेटमा चाहिँ के भनेको छ लगायतका कुराहरू पढ्नुपर्ने हुन्छ। विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका भन्ने छ क्या। अब निजी क्षेत्रको भूमिका के छ र विद्युत प्राधिकरणको भूमिका के छ है, यो पनि पढ्छौँ। अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको बारेमा, त्यो मन्त्रालय भनेको त यस सम्बन्धी केन्द्रीय निकाय हो होइन। विद्युत विकास विभाग भन्ने छ, त्यसको बारेमा जल तथा ऊर्जा आयोग भन्ने छ र विद्युत नियमन आयोग भन्ने छ। यिनीहरूको सामान्य परिचय र यिनीहरूका कार्यहरू हामी जान्छौँ है। अब कार्यालय आयो है। अब कार्यालयको परिचय, महत्त्व, कार्य तथा कार्य वातावरण भन्ने टपिक छ। अब कार्यालय भने के हो, यसको परिचय के छ, महत्त्व के छ, यसका प्रकार है, यसका कार्यहरू अनि कार्य वातावरण भने के हो त, यी कुराहरूको बारेमा डिटेलमा हामी पढ्छौँ। अब कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू भनेको छ। यसमा खासमा तपाईँहरूले पढ्नुपर्ने भनेको सहायक कर्मचारी है, सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू हो खासमा पढ्नुपर्ने है, किनकि यो चाहिँ तपाईँहरूसँग रिलेटेड हो। पाँचौँ तहभन्दा मुनिका कर्मचारीहरू, पाँचौँ तहदेखि मुनिका कर्मचारीहरू भने सहायक कर्मचारी हुन् र सहायक कर्मचारीमा कस्ता गुणहरू हुनुपर्दछ तपाईँसँग रिलेटेड मात्रै सोध्ने हो। तसर्थ पत्र व्यवहारमा दर्ता र चलानी, पत्र व्यवहार भने के हो, यसको आवश्यकता महत्त्व के छ होइन, दर्ता र चलानी भने के हो, यसको आवश्यक परिपत्र अनि फाइलिङ प्रक्रिया, अनुक्रमणिका, टिप्पणी लेखन, त्यसपछि टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू र प्रतिवेदन लेखनको बारेमा सामान्य जानकारी हामीले राख्नुपर्ने हुन्छ। ठिक छ नि? ल यो अब लगभग लगत्तै खुल्नेवाला छ, ठ्याक्कै डेट त भन्न सकिन्न यसको होइन, तर यसको प्री क्वालिफाई चाहिँ पर्दैन। तपाईँहरूले विदाउट प्री क्वालिफाइङको इक्जाम पास गरिकन तपाईँहरूले दिन पाउनुहुन्छ है। त्यो सुरुमै भनेको थिएँ मैले। अब अभिलेख व्यवस्थापन है, अब के हो त अभिलेख? अभिलेखको प्राप्तिदेखि अभिलेख धुल्याउनेसम्मका चरणबद्ध कार्यहरूको समग्रता अभिलेख व्यवस्थापन हो भनेर पढाएको थियौँ हामीले होइन।
त्यसपछि उद्देश्य, यसको उद्देश्य के छ, महत्त्व के छ त अभिलेख व्यवस्थापन? उद्देश्य जानेपछि महत्त्व जानिन्छ, के अरे उपादेयता जानिन्छ, औचित्यता जानिन्छ, सान्दर्भिकता जानिन्छ, कार्य जानिन्छ, भूमिका जानिन्छ, के जानिन्छ के जानिन्छ छोडिदिनुहोस्, विशेषता जानिन्छ, समस्या जानिन्छ, समस्या समाधानका उपाय जानिन्छ। सबै क्वेसनको आन्सर उद्देश्य जाने, कार्य जाने अर्थात् महत्त्व जाने जानिन्छ। अब माग फारम, खरिद आदेश, खर्च हुने माल सामान र खर्च भई नजाने माल सामान र सानो नगदी कोष, यिनीहरूको बारेमा सामान्य परिचय र यिनीहरूको महत्त्वको बारेमा र यिनीहरूको फर्म्याट छ, त्यो फर्म्याटको बारेमा अलिकति तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसपछि कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व। जनसम्पर्क भने के हो है, र जनसम्पर्कको चाहिँ कार्यालयमा महत्त्व के छ र सञ्चारको पनि महत्त्व के छ, सञ्चारको बारेमा पनि हामी पढ्छौँ। र कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यसको चाहिँ महत्त्व र आवश्यकताको बारेमा पनि पढ्नुपर्ने हुन्छ है। छैन, रिजल्ट आएको छैन है। ओके, मजाले मिल्छ। एनइए फिफ्थ लेभलमा सिफारिस भएकोले निजामतीको फिफ्थ लेभलमा फर्म भर्दा मिल्छ भन्नको छ, मजाले मिल्छ है। प्री टेस्ट लागू हुन्छ सर भन्नुभएको छ, अहिलेलाई भएको छैन, अब यसपछि हुन सक्ने सम्भावना छ। अहिलेलाई विदाउट प्री टेस्ट तपाईँहरूले तयारी गर्ने हो। अब हुने नै भयो, यही वर्षलाई हुने भयो भने अलि ढिलो खुल्छ, अनि चाहिँ त्योभन्दा अगाडि प्री टेस्ट गराउँछ होइन, तर अहिलेसम्म त्यो भएको छैन। अब कर्मचारी प्रशासन भन्ने छ। अब कर्मचारी प्रशासन भनेको यसको अवधारणा, अर्थ होइन, परिचयका कुराहरू भयो। अनि कार्यक्षमता विकास है, कार्यक्षमता विकास भनेको कर्मचारीको काम गर्ने क्षमतालाई चाहिँ कसरी थप के बनाउने, प्रभावकारी बनाउने भन्ने कुरा, उत्प्रेरणा है। यो भनेको त काम गरौँ गरौँ गर्ने भनौँ न, कर्मचारीलाई चाहिँ काम गरौँ गरौँ भन्ने पार्ने, अर्थात् उसको मनोबललाई के गर्ने, अभिवृद्धि गर्ने कुरा। मनोबल भइहाल्यो, यो भित्री बल, आत्मबल भन्छ यसलाई है। नेतृत्व, अब नेतृत्व भने त अब त्यो क्लासमा गरौँला धेरै, अहिले बोलिनँ म। ल, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू है, कर्मचारीले सम्पादन गरेको कामको मूल्याङ्कन हो होइन। कर्मचारी आचरण र विभागीय सजायका कुरा है। अब कर्मचारीले कस्ता किसिमका आचरण र अनुशासनको पालना गर्नुपर्दछ, अनि त्यो आचरण र अनुकूल प्रतिकूलको के अरे आचरण र अनुशासन प्रतिकूलको कार्य गर्दा विभागीय सजाय दिन्छ क्या, एक किसिमको कारवाही गर्दा, जसलाई विभागीय सजाय भन्छ, दण्ड दिन्छ। अब त्यो विभागीय सजाय सम्बन्धी के कस्तो व्यवस्था छ त्यसको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था कस्तो छ, वृत्ति विकासको अवस्था कस्तो छ र त्यसका चुनौतीहरू के छन् त है, चुनौतीहरू के छन्, त्यसमा समस्याहरू के छन् होइन, त्यसलाई त्यो चुनौतीको सामना गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, यावत कुराहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन। बजेटको बारेमा जानकारी अनि बजेटको कार्यान्वयन, त्यसको अनुगमन र मूल्याङ्कनका कुराहरू हामी यसमा पढ्छौँ। सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा सामान्य जानकारी। सुपरिवेक्षण भनेको के हो, नियन्त्रण भनेको के हो, निर्देशन भनेको के हो र समन्वय भनेको के हो, यिनीहरूको बारेमा सामान्य जानकारी भनेको चाहिँ यिनीहरूको परिचय, यिनीहरूको महत्त्व होइन, यसको बारेमा हामी अलिकति पढ्छौँ। सुपरिवेक्षण नियन्त्रण त भयो। सार्वजनिक प्रशासनको कुरा आयो। सार्वजनिक प्रशासन, पब्लिक एडमिनिस्ट्रेसन के हो त? सार्वजनिक प्रशासन भनेको यो सार्वजनिक मामिलाको व्यवस्थापन नै सार्वजनिक प्रशासन हो सामान्यतया। तर अब त्यसको धेरै बोले भने टाइम जान्छ होइन, धेरै बोलिने यसको बारेमा अहिले मैले तपाईँलाई देखाउँदैछु सरस्वती। यसको परिचय पढ्नुपर्छ, कार्य पढ्नुपर्छ र चुनौती पढ्नुपर्छ। हामीले यहाँ दिएको भनेको सिलेबसमा यति। अब योसँग रिलेटेड कुराहरू घुमाएर यताउति जान सक्छ, त्यो चाहिँ ज्ञान तपाईँहरूले राख्नुपर्ने हुन्छ। अब सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसको अर्थ, त्यसपछि यसको महत्त्व के छ, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू के छन्, सेवा प्रदायकको भूमिका के छ र सेवाग्राहीको अधिकार एवं दायित्व के हुन्छ त सार्वजनिक सेवा प्रवाहमा, यसबारे पनि हामी जानकारी राख्छौँ। सर यो पिडिएफ कमेन्टमा सेन्ड गरिदिनु न भन्नुभएको छ, मैले सक्दिनँ, अब सरहरूलाई भन्न लाउँछु है मैले। प्लस टू म्यानेजमेन्टले मजाले पाउँछ। एनइए फोर्थ लेभलको खुल्छ कि नै भन्नुभएको छ। ल सर तर्जुमा भनेको के हो भन्नुभएको छ है। तर्जुमा भनेको निर्माण गर्ने कार्य हो, तयार गर्ने कार्य हो। ल नागरिक बडापत्र ग्राहक सन्तुष्टि है। नागरिक बडापत्र भनेको के हो है, अनि यो त एउटा सूचना पत्र हो जसमा चाहिँ कुनै सार्वजनिक निकायले प्रदान गर्ने सेवा सम्बन्धी समग्र सूचनाहरू अर्थात् जानकारीहरू, विवरणहरू समाहित गरिएको हुन्छ र त्यसलाई चाहिँ सबैले देख्ने ठाउँमा राखिएको हुन्छ। अब यसको अवधारणा बेलायतबाट आएको 1991मा त्यो तत्कालीन बेलायतका प्रधानमन्त्री जोन मेजरले ल्याएका हुन् होइन। नेपालमा 2056मा निमुखालाई न्याय र विपन्नलाई आय नामक कार्यक्रमबाट सुरु भएको हो।
सुशासनको कुरा आयो, सुशासनको अवधारणा, अवयवहरू, यसको आवश्यकताका कुराहरू हामीले पढ्छौँ। त्यसै आन्तरिक नियन्त्रण भन्ने छ, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको बारेमा यसको परिचय, यसको महत्त्व अनि यी दुई बिचको भिन्नता मेन पढ्नुपर्ने हामीले भने। अब खण्ड खमा, खण्ड ख पनि 50 अङ्कको, जसमा 6 क्वेसनहरू 5-5 अङ्कको चाहिँ तपाईँको दुईवटा क्वेसनहरू 10-10 अङ्कको सोध्छ। अब कानुन सम्बन्धी ज्ञान भन्ने छ र यसमा चाहिँ नेपालको विद्यमान संविधान। अब नेपालको संविधानबाट तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको यो अलिअलि लेखासँग नै मिल्छ है। यो प्रारम्भिक भाग एक प्रारम्भिक पढ्नुपर्ने, भाग 2 तपाईँले नागरिकता पढ्नुपर्ने है, नागरिकता सम्बन्धी नेपालको संविधान के कस्तो व्यवस्था छ त्यसको बारेमा डिटेल पढ्नुपर्ने, त्यसपछि मौलिक हक र कर्तव्य भनेर पढ्नुपर्ने, त्यसपछि राज्यका निर्देशक सिद्धान्त भाग 4 पढ्नु पर्यो, राज्यका नीतिहरूमा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, यो दुईटा नीतिहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अरू नहेरे हुन्छ, किनकि सिलेबसमा तोकेरै सोधिया छ, मतलब तोकेरै राखिदिया छ, यो दुईटा नीतिहरूबाट मात्रै सोध्छ है भनेर कुरा बुझ्नुभयो नि, यो तपाईँहरूले पढ्नु पर्यो, ठिक छ नि। आजैदेखि रेगुलर हो, आज ओरिएन्टेसन हुन्छ, भोलिदेखि हामी निरन्तर कक्षामा जोडिन्छौँ है, भोलिदेखि निरन्तर कक्षामा जोडिन्छौँ। अब राज्यको दायित्वको कुरा आयो, राज्यको दायित्व भाग 4 को धारा 52 मा छ हो। त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको कुरो भाग 5 है। त्यसपछि अनुसूचीहरू 1 देखि 9 सम्मका अनुसूचीहरू सर र तपाईँहरूले हेर्नुपर्ने हुन्छ, कुरा बुझ्नुभयो नि। अब नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमावली भन्ने छ। अब त्यसमा के के व्यवस्था छ, अब त्यो चाहिँ तपाईँहरूले त्यसमा मेन हेर्नुपर्ने भनेको कर्मचारीका आचरणहरू, त्यहाँ विभागीय सजायहरू, विधाहरू सम्बन्धी व्यवस्था छ है। त्यसमा हेर्नुपर्ने कुरा प्रारम्भिक परिच्छेद 1 हेर्नुपर्छ, लेखा परीक्षण र बेरुजु फर्चौट सम्बन्धी व्यवस्था परिच्छेद 5 हेर्नुपर्छ, सम्पत्तिको जिम्मा लगत संरक्षण बरबुजारत परिच्छेद 6 हेर्नुपर्छ, खरिद सम्बन्धी अन्य व्यवस्था हेर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी न्यायालय 2065 है, यो चाहिँ उता निजामतीसँग नै मिल्छ। विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण न्यायालय 2059, त्यसपछि विद्युत नियमन आयोग 2000 आयोग ऐन 2000 कति 74, त्यसपछि विद्युत वितरण विनियालय 2078, विद्युत महसुल सङ्कलन विनियालय 2078, भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार कसुर सजाय तथा भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्था मात्रै तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, त्यसपछि जग्गा प्राप्ति ऐन 2034 र वातावरण संरक्षण 2076 र वातावरण संरक्षण न्यायालय 2077, यति कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो खण्डबाट पनि तपाईँहरूलाई सोध्ने भनेको 50 मार्क्सकै हो। तपाईँहरूलाई सोध्ने भनेको कति अङ्कको हो? 50 अङ्ककै हो है साथी, 50 अङ्ककै हो। यो तपाईँहरूको एनइए फिफ्थ लेभल प्रशासनको सिलेबस हो। अब यसमा मैले पढाउने भनेको यो खण्ड ख को, अब खण्ड ख का नि केही केही टपिकहरू मैले पढाउँछु, सबै त मैले पढाउँदिनँ किनकि म निजामतीतिरको भएको भएर यसका सबै ऐन नियमावलीहरू मैले अध्ययन गर्न पाएको छैन। निजामतीसँग मिल्ने नियमहरू ऐनहरू मैले पढाउँछु र माथिको त लगभग तपाईँको यो खण्ड यो संविधानको पाटो त मैले पढाइहाल्ने भयो र यो माथिको त लगभग सबै मैले मजाले सक्छु है, यो पढाउँछु मैले ढुक्कसँग मजाले, प्रत्येक दिन मैसँग हुनुहुन्छ लेखेर पढाउँछु। म्याथ हुन्न सर भन्नुभएको छ, म्याथ फर्स्टमा छ है। फी कति छ भनेर सोधिरहनु भएको छ। फीको बारेमा चाहिँ मलाई नसोध्नुहोस् है, किनकि फी मैले पढाउने हो, फी रिलेटेड कुराहरू हाम्रो उता सरहरूले गर्नुहुन्छ। अहिले मैले क्लास छोडेपछि उहाँहरूले यसको बारेमा डिटेलमा तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। अब तपाईँहरूको यही हो, यही तरिकाले हामीले पढ्छौँ। अब यसपछि तल एउटा क्वेसन थियो क्या साथीहरू, तपाईँहरूको लागि हामीले क्वेसन राखिदिएका थियौँ, पोहोर साल सोधेको क्वेसन हो क्या, यो हेर्नुहोस् त। कार्यालयका सहायक तथा कार्य तथा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा कार्यालयका कार्यहरूलाई मैले आधारभूत कार्य र सहायक व्यवस्थापक वा व्यवस्थापकीय कार्य भनेर मैले चाहिँ द्वितीय कार्य, सहायक कार्य वा व्यवस्थापकीय कार्य भनेर चाहिँ दुई भागमा टुक्र्याएर लेखाइदिएको थिएँ मैले। अब आधारभूत कार्यभित्र यो पर्छ, सहायक वा प्रशासकीय कार्यभित्र यो पर्छ भनेर मैले भनेको थिएँ होइन, त्यो मजाले लेखाएको थिएँ। अब कतिले लेख्नु भएको थियो भन्ने कुरो हो। कम्प्युटरमा के के सोध्छ भन्नुभएको छ। अब कम्प्युटर रिलेटेड कुराहरू चाहिँ त्यति मलाई थाहा हुँदैन है, किनकि म पढाउँदिनँ पनि त्यो सोध्नुभयो तपाईँले। अब हेर्नुहोस् है, कम्प्युटरमा त्यही के के छ, चारवटा कुराहरू छ नि, हो त्यो चारवटा कुराबाट अब एक एक अङ्कको सोध्ने हेर्नुहोस्, त्यो के अरे रिटर्न सोध्दैन त्यसबाट, त्यो एमसिक्यू मात्रै सोध्ने हो, पाँचवटा क्वेसन सोध्ने हो, अब जे पनि सोध्न सक्छ जिके टाइपको बनाएर हैन। अभिलेख व्यवस्थापनको महत्त्व वर्णन गर्दै सूचना तथा सञ्चार प्रविधिले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन कसरी सहयोग पुर्याउन सक्दछ प्रश्न पार्नुहोस् भनेर 3+2 मा सोधिएको रहेछ। अनि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई एउटा स्वचालित आवधिक प्रणालीको रूपमा सुधार गर्न के के गर्नुपर्दछ आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुहोस् भनेर 5 अङ्कको सोधिएको रहेछ। सरकारी बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भनेर सोधेको रहेछ। अनि सार्वजनिक सेवा प्रवाह भनेको के हो, सेवाग्राहीको अधिकार सुनिश्चित गर्न सेवा प्रदायकको भूमिका कस्तो हुनुपर्दछ, यो सबै मजाले लेखाएको थिएँ मैले क्लासमा, लगभग त्यो पढाएको भन्दा बाहिर कमै गएको छ। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बिचको यो अन्तिम हो है, यहाँनिर अन्तिम लेख यो आन्तरिक नियन्त्रण प्रणाली बिचको भिन्नता उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। यसै जलविद्युतको विकासमा नेपाल विद्युत प्राधिकरणले खेलेको भूमिकाको चर्चा गर्दै हेर्नुहोस् त, यस क्षेत्रमा आन्तरिक एवं बाह्य क्षेत्रको लगानी आकर्षण गरी विद्युत उत्पादनमा वृद्धि गर्न नेपाल सरकारको रणनीतिलाई प्राधिकरणले कसरी सहयोग पुर्याउन सक्छ सुझाव दिनुहोस् भनेर भनेको छ। अब यो मजाले लेख्न सक्नुहुन्थ्यो तपाईँले, अलिकति पढ्नु भयो भए यो मौखिक रूपमा लेख्न सकिने क्वेसन हो। संस्थागत सुशासन भने के हो है को परिचय दिँदै यसको आवश्यकता प्रस्ट्याउनुहोस्, साथै ग्राहक सन्तुष्टि मापनका आधारहरू उल्लेख गर्नुहोस् भन्ने थियो 3+4+3 मा। अब संस्थागत सुशासनको परिचय दिँदै यसको आवश्यकता, परिचय र परिचय 3 नम्बरको भयो, आवश्यकता 4 नम्बरको भयो, र यो चाहिँ ग्राहक सन्तुष्टि मापनका आधारहरू प्रस्तुत गर्नुहोस् भनेर 3 अङ्कको सोध्या रहेछ हेर्नुहोस्। अब मौलिक हक भनेको के हो, नेपालको संविधान बमोजिम मौलिक हक हनन भएमा के कसरी उपचार प्राप्त गर्न सकिन्छ, यो अलिकति उ सोधिएछ। अब तपाईँहरूले यो यस सम्बन्धी व्यवस्था, यो मौलिक हकको उपचार सम्बन्धी व्यवस्था त धारा 46 मा छ। धारा 46 ले के भनेको छ भने कसैको मौलिक हकको हनन भयो भने नेपालको संविधानको धारा 133 र धारा 144 बमोजिम चाहिँ उपचार खोज्न सकिने व्यवस्था छ। अब त्यो धारा 133 मा के छ भन्दाखेरि सर्वोच्च अदालतको क्षेत्राधिकारको कुरो छ। त्यसले के भन्छ भन्दा मौलिक हकको बन्देज हुने गरी चाहिँ कुनै कानुन, तीनवटै कानुन बनाउने तहहरूले कुनै कानुन बनाए, त्यो कानुनहरू एकअर्कामा बाँझियो र कुनै नेपाली नागरिकले यस्तो भयो भनेर चाहिँ उजुरी हाल्यो भने त्यस्तो कानुन अर्थात् त्यसको कुनै अंश है के गर्न सक्ने, सर्वोच्च अदालतले बदर गर्न सक्छ। अनि मौलिक हकको प्रचलनको लागि सर्वोच्च अदालतले चाहिँ 5 किसिमका चाहिँ तपाईँको के भन्छ त्यो रिटहरू जारी गर्न सक्छ। बन्दी प्रत्यक्षीकरण, अधिकार परीक्षा, प्रतिषेध हैन, परमादेश लगायतका छन्, उत्प्रेषण गरी 5वटा चाहिँ त्यो गर्न सक्छ हैन। यी कुराहरू चाहिँ त्यहाँ छ र 144 मा पनि त्यस्तै त्यस्तै कुराहरू छ, त्यसबाट तपाईँहरूले लेख्न सक्नुहुन्थ्यो हैन। त्यसपछि विद्युत नियमन आयोग ऐन 2074 बमोजिम आयोगको मुख्य कार्यहरू हेर्नु, यस्तै यस्तै क्वेसनहरू सोध्छ। नेपाल के अरे विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विधि 2075 अनुसार कर्मचारी बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू, कस्तो कस्तो अवस्थामा कुनै कर्मचारी चाहिँ बढुवाका लागि योग्य हुँदैन, त्यसको अयोग्यता सम्बन्धी कुरा सोध्या रहेछ। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले पालना गर्नुपर्ने आचरणहरू हेर्नु त कति सजिलो क्वेसन सोध्या। अब विद्युत ऐन 2049 बमोजिम कस्तो अवस्थामा विद्युत सेवा बन्द गर्न सकिन्छ, विद्युत सेवा बन्द गर्न सकिने अवस्था महसुल नतिरेमा के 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 होला नि हैन। कस्ता व्यक्तिहरू नेपाल विद्युत प्राधिकरणको सञ्चालक हुन वा कायम रहन सक्दैनन् भनेको छ हैन। सञ्चालक रहन पनि सक्दैनन्, के अरे हुन पनि सक्दैनन् र कायम रहन भनेको त्यो चाहिँ त्यो पदमा रहिरहन पनि सक्दैनन् भने हो। नेपालमा भ्रष्टाचार वृद्धि हुनुका कारणहरू उल्लेख गर्दै यसको नियन्त्रण गर्न चाल्नुपर्ने कदमहरू प्रस्तुत गर्नुहोस्। 5 + 10 नम्बरमा सोधिएको छ, यति सजिलो क्वेसन हेर्नुहोस् त। ल त्यसपछि वातावरणको परिचय दिँदै वातावरण संरक्षण 2076 ले विकास आयोजना सञ्चालन गर्दा वातावरण संरक्षणका लागि के कस्ता कार्य गर्नुपर्ने व्यवस्था गरेको छ छोटकरीमा लेख्नुहोस् भनेर सोधेको रहेछ। 2 + 8 10 नम्बरमा है। यी कुराहरू छ तपाईँको है। सबै प्रदेशमा सङ्घको जस्तो सबै प्रदेशमा एउटै हुँदैन, लगभग मिल्छ क्या साथीहरू, प्रदेशको अलिकति मिल्छ, ल झन्डै झन्डै 70% जति मिल्छ, बाँकी चाहिँ प्रदेश रिलेटेड ऐन कानुनहरूका विषयहरू हुन्छन् क्या, त्यति फरक हो, ठिक छ नि। अब यो तपाईँहरूको सिलेबस भयो है साथीहरू। अब एउटा क्वेसन सुरुकै क्वेसन गराइदिएँ मैले, सुरुको क्वेसनमा जे सोधेको छ त्यही के सोधेको थियो, कार्यालयका, ल हेर्नुहोस् है, कार्यालय मैले प्रश्न नम्बर 1 भनेर सुरु गरेँ है, प्रश्न नम्बर 1 को उत्तर भनेर सुरु गरेँ। तपाईँहरूले कसरी लेख्नुपर्छ भन्ने कुरो मैले सिकाउँछु है। धेरैलाई त थाहा छ फर्मेट, तर पनि अब धेरै साथीहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले सिक्न सक्नुहुन्छ। के सोधेको थियो, कार्यालयका सहायक तथा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यहरू भन्ने सोधेको थिएँ। व्यवस्थापन सम्बन्धी कार्यहरू भनेर सोधेको थियो है, सम्बन्धी कार्यहरू भनेर सोधेको थियो। ल, त्यहाँ पुगेन भने मैले यहाँ लेखेँ। यसरी शीर्षक दिनु पर्यो है, शीर्षक दिनु पर्यो, ठिक छ नि। यो शीर्षक दिइसकेपछि अब हामीले एक लाइन ब्याकग्राउन्ड लेख्नुपर्छ। अब हामीले कार्यालय भनेर छुट्टै डिफाइन गर्छौँ, त्यसपछि कार्यहरू भनेर लेख्छौँ। मैले सिधा सिधा के भन्छु, जे क्वेसनले सोधेको छ त्यही। जस्तो कार्यालयको परिचय दिई यसका चाहिँ के अरे सहायक तथा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यहरू उल्लेख गर्नुहोस् भनेर सोध्या भए तपाईँलाई म के भन्थेँ भन्दाखेरि एक लाइन के अरे कार्यालयको परिचय त्यो भोल्युम अनुसार, जस्तो 1+4 मा सोधेको छ भने एउटा डेफिनेसन मात्रै दिने, 2+4 मा सोधेको छ भने 3-4 लाइन जति लेख्ने होइन, त्यो भन्थेँ मैले। तर यहाँ परिचय सोधेको छैन, त्यसर्थ डाइरेक्ट शीर्षकमा प्रवेश गर्ने। शीर्षकमा प्रवेश गरिसकेपछि अलिकति ब्याकग्राउन्ड लेख्ने है। ब्याकग्राउन्डमा के लेख्ने भन्दाखेरि सङ्गठनको निर्धारित उद्देश्य है, निर्धारित उद्देश्य हासिल गर्न स्थापित है भौतिक आर्थिक त्यसपछि के मानवीय प्राविधिक लगायतका स्रोत साधन र प्रक्रियाको निश्चित प्रक्रिया हुन्छ नि त हैन, कार्यप्रणाली हुन्छ हैन, प्रक्रियाको संयोजन सहितको संयन्त्र। संयन्त्र के हो? कार्यालय हो। हो। यसलाई काम गर्ने स्थान, भवन वा ठाउँ समेत भनिन्छ। अब यसका सहायक तथा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यहरू है, व्यवस्थापन सम्बन्धी।
साथीहरू नमस्ते। यो हाम्रो विद्युत प्राधिकरणको पाँचौं तहको है ओरिएन्टेसन क्लास भइरहेको छ। आज सरले चाहिँ हामीलाई यो पाठ्यक्रमहरू सबै भन्नुभएको छ। तपाईँहरूलाई अहिले जुनसुकै पनि प्रब्लमहरू छ, हामी पछि लास्टमा हामीले तपाईँहरूलाई पुरै क्लियरली नै भनिदिन्छौँ। अहिले पढाइरहेको चाहिँ सरले पढाएकै कुरामा हेर्नुहोस् न, टपिक हेर्नुहोस्, यो सार्नुहोस्, नबुझेको कुरा गर्नुहोस् न, अनि बल्ल पो हुन्छ। तपाईँहरू साइन्स पढेको के के सोधिरहनु भएको छ, अब अन्तिममा भन्छ। र यो चाहिँ पाँचौँ तहको लागि हो है, यो चौथो तहको भनेकै छैन हामीले। विद्युत प्राधिकरणको पाँचौँ तहको लागि हो, चौथो तहको खुल्दैन। लास्ट इयर पनि खुलेको थिएन, अहिले पनि खुल्दैन र प्रि क्वालिफाइङ चाहिँदैन है। कुरा क्लियर हुनु होला। ल, यो सरले चाहिँ हाम्रो सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। र जुनसुकै पनि जिज्ञासाहरू छ अन्तिममा भन्नु होला, हामी तपाईँहरूलाई भनिदिन्छौँ र फी स्ट्रक्चरदेखि सम्पूर्ण जानकारी चाहिँ हामी अन्तिममा दिन्छौँ है त।
ल, एनइएकै हो है, नेपाल विद्युत प्राधिकरणको, ठिक छ। पाँचौँ त है, अघि नै भनेको छु त मैले, पाँचौँ त सिलेबसमै देखाएको थिएँ। धेरै साथीहरू नयाँ आउनुभयो होला, त्यही भएर सोधिरहनु भएको छ है। प्रशासकीय व्यवस्थापन सम्बन्धी है, सम्बन्धी कार्यहरू निम्नानुसार छन्, अर्थात् देहाय बमोजिम छन् है, देहाय बमोजिम छन्।
छन् भनेर यो ब्याकग्राउन्ड लेखेँ है मैले। यति ब्याकग्राउन्ड लेखिसकेपछि मैले अलि भित्रबाट सुरु गरेको छु। अलि भित्रबाट व्यवस्थापन सम्बन्धी कार्य भनेको त व्यवस्थापकीय कार्य र सहायक कार्यभित्र, अब आधारभूत कार्यभित्र सूचनासँग सम्बन्धित कार्यहरू पर्छन् साथीहरू। अभिलेखको व्यवस्थापन गर्ने, सूचनाको प्राप्ति सङ्कलन गर्ने, त्यसको प्रशोधन गर्ने, भण्डारण गर्ने र अनि चाहिँ त्यसको अभिलेख राखी चाहिँ आवश्यकता अनुसार त्यसको संरक्षण गर्ने पनि है, आवश्यकता अनुसार त्यसलाई चाहिँ के गर्ने, प्रवाहीकरण गर्ने लगायतका सूचनासँग सम्बन्धित कार्यहरू यसका आधारभूत कार्य अन्तर्गत पर्दछन् भने सहायक र व्यवस्थापकीय कार्यभित्र चाहिँ तपाईँहरूको के गर्ने, सङ्गठनको नीति योजना तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने, ल कार्यान्वयन गर्ने। ल त्यसपछि कर्मचारीको अर्थात् जनशक्तिको भन्दा हुन्छ है, कर्मचारीको ठाउँमा जनशक्तिको भनेर भन्दा हुन्छ है। जनशक्ति व्यवस्थापन भनिदिएँ है सर्टमा मैले है, जनशक्ति व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने। अब जनशक्ति व्यवस्थापनमा चाहिँ प्राप्ति, त्यसको सबै कुरो है, प्राप्ति, उपयोग, विकास, सम्भार जे जे छ हैन, अवकाशसम्मका सबै कुराहरू। त्यो भनेको प्री ब्राकेटमा चाहिँ प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्टसम्मका कार्य भनेको नियुक्ति पूर्वदेखि भर्ना के अरे अवकाश पश्चातसम्मका सबै कार्यहरू गरेर पर्छन् यसमा है। यो जनशक्ति व्यवस्थापन भयो। त्यसपछि प्लानिङ, अर्गनाइजिङ, त्यसपछि के स्टाफिङ अनि डिरेक्टिङ लगायतका पोस्टकर्भ सम्बन्धी है, POSDCORB सम्बन्धी कार्य गर्ने हो, कार्यहरू गर्ने। यो पनि एउटा काम भयो हैन व्यवस्थापनमा। त्यसपछि अर्को के काम गर्ने भन्दाखेरि ल अभिलेख, त्यसपछि गुनासो हो, गुनासो, त्यसपछि वातावरण हो, वातावरण, त्यसपछि द्वन्द्व, त्यसपछि जोखिम हो, जोखिम, त्यसपछि सङ्कट हो, सङ्कट, त्यसपछि समय हो, समय, त्यसपछि सेवा व्यवस्थापन सम्बन्धी लगायतका व्यवस्थापकीय कार्य गर्ने भनेर भन्ने है, व्यवस्थापकीय कार्य गर्ने हो, कार्य गर्ने, ठिक छ। अर्को चाहिँ यसले के गर्छ, सार्वजनिक सेवा प्रवाह गर्ने हो कि होइन? कार्यालयको मुख्य कार्य यो पनि त हो नि, सार्वजनिक सेवा प्रवाह गर्ने। यति मात्रै हो कि वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने हो कि होइन? वस्तु त सेवाको उत्पादन र वितरण गर्ने, वितरण गर्ने। त्यसपछि कार्यालयका अर्थात् सङ्गठनका भनौँ न है, सङ्गठनमा उपलब्ध है, सङ्गठनमा उपलब्ध स्रोत साधनहरूको है, साधनहरूको परिचालन र व्यवस्थापन गर्ने हो कि होइन? व्यवस्थापन गर्ने, ठिक छ नि।
अनि आर्थिक स्रोत जुटाउने तथा सोको व्यवस्थापन गर्ने हो, व्यवस्थापन गर्ने लगायतका कुराहरू परिहाले हैन। कतिवटा बुलेट लेखेँ मैले, झन्डै 8-10 वटा भए पुग्छ धेरै। त्यसपछि के भने मैले भन्दाखेरि सङ्गठनको उत्पादकत्व अभिवृद्धि गर्ने हो आदि भन्दै मैले धेरै छन् जति पनि लेख्न सकिन्छ, तर यति भने यति लेखेपछि 5 नम्बरको लागि पुग्छ। अब हिँड्ने बेला मैले के भने, अतः ल सङ्गठनको उद्देश्य हासिल गर्न आवश्यक के आधारभूत तथा व्यवस्थापकीय सबै कार्य कार्यालयले नै गर्ने भएकोले यसलाई अर्थात् कार्यालयलाई भन्ने है मैले, कार्यालयलाई अर्थात् कार्यालय सङ्गठनको आत्माको रूपमा रहन्छ, रहेको हुन्छ भनेर पनि भनिदिएँ। अब हिँड्ने बेलामा निष्कर्ष हो, जे लेख्दा तपाईँलाई राम्रो लाग्छ त्यही लेखिदिने हो है। यसरी तपाईँहरूले लेख्नुपर्छ, यो फर्मेटमा तपाईँहरूले लेख्नुभयो भने राम्रै हुन्छ, त्यस्तो ऊ हुँदैन है। यसरी लेख्नुभयो, मजाले फर्मेट मिलाएर सिधा लेख्नुभयो, ह्यान्डराइटिङ पनि ठिक ठिकै बनाउनु भयो, भाषागत शुद्धता ल्याउनु भयो भने अङ्कहरू मजाले दिन्छ क्या चेक गर्नेले, ठिक छ नि। हेर्दा चिटिक्क देखियोस् कपी होइन, चिटिक्क देखियोस्, लेख्नुपर्ने सोधेको कुरा आओस्, त्यति भएपछि त भइहाल्यो नि होइन, धेरै के चाहियो। ल यसरी तपाईँहरूले गर्नुपर्ने हुन्छ। एउटा क्वेसन लेखाएँ, ल लास्टको देखाउनु सर भन्नुभएको छ, ओके लास्टको यसरी नै हेर्नु साथीहरू। हामी अब भोलिदेखि निरन्तर रूपमा यो कक्षामा जोडिनेछौँ र अब तपाईँहरूले चाहिँ अब भनौँ न यसरी नै लेखेर पढाउँछौँ हामीले। अब म्याक्सिमम् पार्टहरू रिटर्नका मैले हेर्ने हो, जिके त मैले हेर्दिनँ साथीहरू है। रिटर्नका पार्टहरू तपाईँको जिकेबाट पनि जुन रिटर्नको पार्ट सोध्छ त्यो मैले नै हेर्छु, पोहोर साल पनि मैले नै हेरेको थिएँ। त्यो भएर अब तपाईँहरू जोडिन चाहनुहुन्छ पम्पाज एजुकेसनको, अब हाम्रो फिजिकल क्लास छैन, अनलाइन मार्फत नै हो। नेपालका दूरदराजका बस्तीहरूमा बसेर लोकसेवामा सफल हुने सपना तपाईँहरूले यदि देख्नुभएको छ भने त्यो सपना आउनुहोस्, पम्पाज एजुकेसनमा जोड्नुहोस्। तपाईँको सपना पुरा गर्न हामी तपाईँसँग हातेमालो गर्नेछौँ। फी कति हो, के हो, बाँकी योसँग रिलेटेड जे पनि तपाईँका जिज्ञासाहरू छन्, जे पनि भनौँ न तपाईँहरूका क्वेसनहरू छन्, क्वेरीहरू छन्, त्यो हाम्रो टेक्निकल सरले तपाईँहरूलाई भन्नुहुनेछ। म क्युआर दिँदैछु, क्युआर जेनेरेट हुन दिनुहोस् अनि म क्लासबाट बिदा हुन्छु र अनि विकल सरले तपाईँहरूलाई यो बारे सबै जानकारी जे जे सोध्नु छ, सिलेबसका कुराहरू, अनि को कोले भर्न पाउने भर्न नपाउनेका कुराहरू, योग्यताका कुराहरू, कहिले खुल्छ के हुन्छ, यी सबै कुराहरू, फी रिलेटेड कुराहरू सबै हाम्रो विकल सरले भन्नुहुन्छ। ल यो स्क्यान गर्नुभयो भने मैले लेखेको कुरा जस्ता त्यस्तै आउँछ। ओके साथीहरू, आजलाई मैले बिदा भएँ। भोलिदेखि निरन्तर रूपमा यही समयमा हामी तपाईँहरूसँग जोडिनेछौँ। Good night to all of you, thank you very much. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। Thank you very much. कुन टाइममा हुन्छ भन्नुभएको छ, त्यसको लागि सेड्युल राखिन्छ, थाहा पाउनुहुन्छ है, पेज हेर्दै गर्नुहोस्। Thank you very much.
ल सरलाई धेरै धेरै धन्यवाद। र हाम्रो रेगुलर क्लास अब भोलिबाट हुन्छ साथीहरू। मैले फेरि पनि जानकारी गराएँ, तपाईँहरूको रेगुलर क्लास आजबाट नै सुरु भयो। र तपाईँहरू के को लागि हुनुहुन्छ ल भन्नुहोस् त। तिनटामा हाम्रो पम्पाज एजुकेसनमा विद्युत प्राधिकरणको चाहिँ तिनवटा है, तिनवटा छुट्टा छुट्टै यो शाखाको चाहिँ कक्षा हुन्छ। एउटा हुन्छ एडमिनिस्ट्रेसन भनेको चाहिँ प्रशासन, एडमिनिस्ट्रेसन ल लेख्नुहोस् त साथीहरू, एकाउन्ट, अनि अर्को चाहिँ इलेक्ट्रिकल सुपरभाइजर है। ल यदि तिनटाको चाहिँ अहिले हुन गइरहेको छ साथीहरू। तपाईँहरू कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नु साथीहरू। विद्युत प्राधिकरणको फिफ्थ लेभलको चाहिँ तिनवटा हुन गइरहेको छ, सबैजनाले कमेन्ट गर्नुहोस् त। अब 2-4 मिनट मात्र वेट गर्नुहोस्, अनि म तपाईँहरूलाई फी स्ट्रक्चर, हाम्रो सेवा सुविधा, सम्पूर्ण कुराहरू चाहिँ भनिदिन्छौँ है त। ल बुकको बारेमा पनि सबै भनिदिन्छौँ। ल अब हाम्रो फी स्ट्रक्चरको कुरा गर्नुपर्दा चाहिँ एडमिनिस्ट्रेसन भनेको चाहिँ प्रशासन है साथीहरू। ल प्रशासन विद्युत भन्नुभएको छ, नासु थर्ड पेपर, नेपाल टेलिकम नि आउनु भएको रहेछ, प्लस टू एजी, जो प्लस टूमा जेसुकै पढेकोले पनि यो प्रशासनमा दिन पाइन्छ। साइन्स होस्, कमर्स होस्, ह्युम्यानिटिज होस्, जुनसुकैले पनि पाउँछ। लेखाको लागि चाहिँ इकोनोमिक्स पढेको हुनु पर्यो अथवा म्याथमेटिक्स पढेको हुनु पर्यो है। सरी एकाउन्टमा चाहिँ इकोनोमिक्स होइन, म्याथमेटिक्स र लेखा पढेको हुनु पर्यो, कमर्स पढेको हुनु पर्यो है। अब एडमिनिस्ट्रेसनको लागि चाहिँ तपाईँहरूको फी स्ट्रक्चर कुरा गर्नुपर्दा 6500 हो, बट फर now है, अहिलेको लागि चाहिँ तपाईँहरूलाई 5000 मात्र हो है, ओन्ली 5000 रुपिज हो। तपाईँहरूले यो चाहिँ एक्जामसम्म पढ्न पाउनुहुन्छ, 200 मार्क्सको एक्जाम हो। अर्को एउटा च्यालेन्जिङ कुरा चाहिँ के छ भने फर्स्ट पेपरमै रिटर्न छ क्या साथीहरू। फर्स्ट पेपरमै रिटर्न भएको कारणले हामीले फी यति राख्नु परेको हो। तपाईँहरूले बुझ्नुहोस्, यताउता बुझ्नुहोस्। र लास्ट इयर पनि हाम्रो फी स्ट्रक्चर योभन्दा अझै बढी थियो है। र तपाईँहरूलाई लास्ट इयरको सबै रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। हेर्नुहोस् त, last year all recorded video पाउनुहुन्छ। अर्को भनेको चाहिँ फुल नोट पाउनुहुन्छ, सुरुमै पाउनुहुन्छ। एडमिसन गरेको 5 मिनटमै, विदिन 5 मिनट्स तपाईँहरूले नोट हेर्नुभयो भने पाउनुहुन्छ है। र फर्स्ट 100 जनालाई मात्र हो साथीहरू। अहिले धेरैजना साथीहरूले चाहिँ भनिसक्नु भएको छ, तपाईँहरूले 5000 रुपिसमा एडमिसन गराउनुहोस्। भोलिसम्मको टाइम दिनु न भन्नुभएको छ, सकेसम्म छिटो गर्नु होला। र यसको लागि चाहिँ नो प्री क्वालिफाइङ रिक्वायर्ड, यो वर्षको लागि मात्र हो है। फेरि no pre qualifying examination required है, नो निड है, नो निड। यहाँ मैले नो निड भनेको छु for this year only, for this year. अब यो वर्ष जो जसले नाम निकाल्नु हुँदैन उहाँहरूले चाहिँ अर्को वर्ष के गर्नु पर्यो, 100 मार्क्सको प्री क्वालिफाइङ पढ्नु पर्यो एक त, अर्को फेरि एक्स्ट्रा 200 मार्क्सको चाहिँ फेरि पढ्नुपर्ने हुन्छ, त्यो हुन्छ है। प्रशासनको लागि जुनसुकै पनि फ्याकल्टी, ल जुनसुकै पनि फ्याकल्टी है। ल टेक्निकलको पनि क्लास हुन्छ। इलेक्ट्रिकल सुपरभाइजरको चाहिँ हाम्रो फी 10,000 हो, त्यसमा तपाईँहरूलाई डिस्काउन्ट सहित अहिले गर्नुभयो भने 8,000मा गर्छौँ। मिनिमम पनि 2 टाइम्स कोर्स कम्प्लिट हुन्छ है, कोर्स कम्प्लिट हुन्छ, यसको चाहिँ कोर्स कम्प्लिट हुन्छ है। र लास्ट इयरको पनि रेकर्डेड भिडियो छ, लास्ट इयरको पनि रेकर्डेड भिडियो छ, लास्ट इयरको पनि रेकर्डेड भिडियो छ। अर्को भनेको चाहिँ रिटर्नको कपी पनि चेक गर्छौँ हामीले, रिटर्नको कपी अथवा फिडब्याक पनि गरिदिन्छौँ है। ल अब लेखाको पनि त्यही हो साथीहरू, लेखाको फी स्ट्रक्चरको कुरा गर्नुपर्दा 6500 हो, 5000मा मिल्छ साथीहरू तपाईँहरूलाई फर now 5000। अब 5000मा तपाईँहरूले कति दिन पढ्न पाउनुहुन्छ भन्नुहोस् त। तपाईँहरूको एक्जाम अहिले मङ्सिरको 16 गते लाग्यो है, हेर्नुहोस् मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, हेर्नुहोस् त असार, अब कहिलेकाहीँ त साउनमा पनि जान्छ। यसरी चाहिँ तपाईँहरूको हुन्छ है। यो चाहिँ तपाईँहरूको नेपाली मिडियम ओन्ली हो। हामीले तपाईँहरूलाई केही पनि झुक्काउँदैनौँ, केही पनि नभएको कुरा भन्दैनौँ, किनभने तपाईँहरूले हामीलाई ट्रस्ट गरेर आउनुहुन्छ के। तपाईँहरूले यदि फर्म भर्न पाउनु हुँदैन भने हामी डाइरेक्ट भनिदिन्छौँ, तपाईँहरूले यसमा फर्म भर्न पाउनु हुँदैन, नभर्नुहोस्, यो वर्ष खुल्दैन, नभर्नुहोस् न, त्यो हामी किन तपाईँहरूलाई भन्ने भन्नुहोस् त। र तपाईँहरूलाई मैले फेरि पनि भने, यो एडमिनिस्ट्रेसन भनेको प्रशासन हो। प्रशासनमा चाहिँ यो फ्याकल्टी त्यो फ्याकल्टी केही पनि हुँदैन। साइन्स पढ्नुहोस्, फ्याकल्टी जुनसुकै पनि पढ्नुहोस्, +2 पास गर्नुभएको छ अथवा +2 सर पास गर्नुभएको छ, जो जसले 3 वर्ष पढ्नु भएको छ उहाँहरूले पनि पाउनुहुन्छ है। साइन्सले को म्याथमेटिक्सले लेखामा भर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ, त्यसको चाहिँ एकचोटि ऊ हेर्नुपर्छ है। के भन्छ, भ्याकेन्सी नै आएपछि थाहा हुन्छ। त्यो चाहिँ भ्याकेन्सीमा क्लियरली लेखिदिएको हुन्छ, लेखामा चाहिँ ऊ हुन्छ। ल कम्बो पनि पाइन्छ, ल कम्बो पनि पाइन्छ। एउटा भनेको एडमिनिस्ट्रेसन एन्ड एकाउन्ट है, दुईटा लेखा र प्रशासन। लेखा र प्रशासनको लागि चाहिँ अब तपाईँहरूले दुइटै गर्नुभयो भने 10,000 हो, 10,000 हो। त्यसमा पनि तपाईँहरूलाई 8,000 गराइदिउँला है, 8,000 गराइदिउँला। त्यसमा पनि तपाईँहरूलाई 7,000 गराइदिउँला ल है। दुइटै गर्नुभयो भने 7,000सम्म मिल्छ। अब तपाईँहरूले के गर्नु पर्यो, 100जना भन्दा बोथ दिन मजाले मिल्छ साथीहरू। यस्तो हुन्छ है, डे वानमा चाहिँ के हुन्छ, डे वानमा चाहिँ फर्स्ट पेपर हुन्छ, हेर्नुहोस् है। डे टूमा चाहिँ सपोज एडमिनिस्ट्रेसन हुन्छ, प्रशासनको सेकेन्ड पेपर हुन्छ। अनि डे थ्रीमा चाहिँ एकाउन्टको चाहिँ सेकेन्ड पेपर हुन्छ। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूको हुने भयो कि है। दुइटैको हो। तपाईँहरूलाई मैले के भने, फर्स्ट पेपरको मात्र होइन है, बोथ पेपर हेर्नुहोस्, first and second paper both। फेरि के हुन्छ, फर्स्ट पेपरमा नि के हुन्छ, अब्जेक्टिभ प्लस सब्जेक्टिभ हुन्छ। धेरै गाह्रो छ क्या साथीहरू, तपाईँहरूले बुझ्नुहोस्। र लास्ट इयर पनि धेरैले पढ्नु भएको थियो, नाम निकाल्नु भएको छ। यो त्योभन्दा अगाडि अहिलेको त रिजल्ट आएको छैन, अब फेरि रिजल्ट आउँदैछ, त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ। र तपाईँहरूले पम्पाज एजुकेसनमा भर्ना गर्नुको एउटा फाइदा के हुन्छ सबभन्दा भने, लास्ट इयरको रेकर्डेड भिडियो हामीसँग उपलब्ध छ, पिडिएफ फाइल नोटहरू उपलब्ध छ, क्वेसन पेपरहरू मोडल सेटहरू भरपुर रूपमा उपलब्ध छन् र टिचर टिम एकदमै राम्रो छ। त्यो अब हामीले भनेर हुँदैन, तपाईँहरूले आफै एनालाइज गर्नुहोस् अनि थाहा हुन्छ। र यो नेपाल विद्युत प्राधिकरणको जागिर अथवा यसमा इनरोल भइसकेपछि, नियुक्ति भइसकेपछि पनि एकदमै राम्रो सेवा सुविधा भएर नै तपाईँहरू जस्तो धेरैजना साथीहरू आकर्षित हुनुभएको छ होइन, इन्ट्रेस्टेड हुनुभएको छ। त्यही भएर त्यही जानकारी गराएँ। र बुक भन्नुभएको छ, हाम्रो कमल भूषाल सरको बुक जति भइरहेछ कि नआत्तिनुहोस् न, हाम्रो बुक राइटर सरहरू नै हुनुहुन्छ कि। एकचोटि कमल भूषाल सरको पेज हेर्नुहोस्, उहाँको बुकहरू हेर्नुहोस्, लेख्ने शैलीहरू हेर्नुहोस्, उहाँले नै तपाईँहरूलाई पढाउनुहुन्छ। लेखाको पाटो त उहाँले नै हेर्ने हो तपाईँहरूको होइन। त्यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। क्लास चाहिँ हाम्रो मर्निङमा चाहिँ 5 टु 7 को बिचमा हुन्छ, अर इभिनिङको 6 टु 10 PM बिचमा हुन्छ। हेर्नुहोस्, यो मर्निङको नि अहिले छोडिदिनुहोस्, तपाईँहरूलाई मर्निङमा हामीले गराउँदैनौँ, इभिनिङको 6 देखि 10 को बिचमै हुन्छ है। यो कुरा तपाईँहरूलाई जानकारी। योभन्दा अगाडिको फर्ममा साइन्सको म्याथमेटिक्सले भर्न पाएको थियो कि नै सर भन्नुभयो, त्यो चाहिँ मैले एकचोटि बुझ्नै पर्छ साथीहरू। तपाईँहरूले साइन्स पढ्नु भएको छ भने प्रशासनमा भर्नुहोस् न, किन एकाउन्टतिर जानु पर्यो? मेन प्रशासनमा जानुहोस्। किन तपाईँहरूलाई लेखाको हेर्नुहोस् त कति धेरै ऐनहरूको छ त्यहाँ, ऐनहरू हेर्नु भएको छ सिलेबसमा कति छ। त्यही भएर साइन्स पढेको साथीहरूले लेखातिर भन्दा प्रशासनै भर्दा राम्रो हुन्छ। एक त भ्याकेन्सीको कोटा धेरै हुन्छ प्रशासनमा लेखाभन्दा, अर्को भनेको लेखामा चाहिँ धेरै त्यो एकाउन्ट सम्बन्धी धेरै कुरा हुन्छ। तपाईँहरूले अहिलेसम्म लेखा एकचोटि नै पढ्नु भएको छैन। साइन्सको भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी पढेको साथीहरू हुनुहुन्छ होइन। अनि यता आएर लेखा इकोनोमिक्स होइन, फेरि ऐनहरू यति गाह्रो छ, त्यो हुन्छ। ल नासुको फिस सोध्नुभयो, नासुको फी चाहिँ हाम्रो 8,000 छ। 8,000मा फेरि तपाईँहरूलाई के हुन्छ, first paper, second and third paper हुन्छ है। तिनटै पेपर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। ल बिहान कहिले हुन्छ? बिहान 5:30देखि 7 बजेको बिचमा हुन्छ क्या साथीहरू। ए बिबिएस पास भयो त मजाले पायो, किन नपाउने? तपाईँहरूलाई डेमो क्लास किन 5 दिन चाहियो? आज हेर्नुहोस् न, आजको क्लास कस्तो लाग्यो भन्नुहोस् त तपाईँहरूले। आउट अफ 5 रेटिङ गर्नुहोस् त, आउट अफ 5 रेटिङ गर्नुहोस् त। यदि तपाईँहरूले 5 दिनपछि लिन मन छ भने तपाईँहरूको फी चाहिँ 6500 नै हुन्छ है। किन भन्नु न, तपाईँहरूलाई हामीले के गर्नुपर्छ, फर्स्ट पेपरको पनि दिनुपर्छ, सेकेन्ड पेपर नै दिनुपर्छ। फेरि कक्षा दिएन भने तपाईँहरूले हामीलाई भनिहाल्नुहुन्छ होइन। अनि अर्को एउटा सुविधा भनेको एभ्री डे ए टिचर टिमको बारेमा जानकारी पाऊँ भन्नुभएको छ। ल म एकै सेकेन्ड है त, म तपाईँहरूलाई टिचर टिमको बारेमा पनि भनिदिइहाल्छु है।
टिचर टिमको बारेमा हामीले तपाईँहरूलाई नभनी त एडमिसनै गराउनुहुन्न अथवा तपाईँहरूले ट्रस्टै गर्नु हुँदैन होइन। हामीले तपाईँहरूलाई नभनी सुखै छैन। ल, विद्युत प्राधिकरणको टिचर टिम र यो नायब सुब्बा खरिदारको टिचर टिम लगभग सेम हो। हामीले के गर्छौँ, कुनै टिचरले एउटा क्लास लिनुभएको छ भने अर्को इन्स्ट्रक्टरलाई चाहिँ हामीले नेक्स्ट क्लासमा चाहिँ हामीले इनरोल गराउँछौँ, त्यही जानकारी गराएँ। ल अब मैले तपाईँहरूलाई जानकारी गराउनु पर्दा ल साथी एकैछिन वेट गर्नु है, यो कहिलेकाहीँ यस्तो हुन्छ साथीहरू, पर्खिनु है। ल साथीहरू, ल साथीहरू, म तपाईँहरूलाई अब टिचर टिमको बारेमा भन्छु है, एकैछिन वेट गर्नुहोस्। टिचर टिमको कुरा गर्नुपर्दा तपाईँहरूलाई हामीले ल हाम्रो दीपक सरले जिकेको पाटो हेर्नुहुन्छ, अनि भीम राणा जिज्ञासु सरले जिकेको पाटो हेर्नुहुन्छ, त्यसै गरी प्रमोद रिजाल सर हुनुहुन्छ, त्यसै गरी सुजन सर पनि हुनुहुन्छ है। फर्स्ट पेपरको लागि मैले 4जना भने र रिटर्नको लागि महेश कोली सर हुनुहुन्छ, कमल भूषाल सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ। तपाईँहरूलाई सबभन्दा गाह्रो हुने भनेको ऐनको पाटो हो। ऐनको लागि हाम्रो एनपी खनाल सर हुनुहुन्छ। नारायण सरको क्लास पनि हेर्नु होला, हामीले युट्युबमा राखिदिएका छौँ। त्यसै गरी हाम्रो कमल भूषाल सरले लेखाको पाटो बढी हेर्नुहुन्छ। त्यसबाहेक पनि महेश सर र कमल सरको दुइटै टपिक, सरहरूको टपिक सेम सेम नै छ। कमल सरको एक्स्ट्रा भनेको लेखाको पाटो हो र महेश सरले तपाईँहरूलाई ओभरअल रूपमा चाहिँ हेर्नुहुन्छ होइन। अनि आइसिटीको लागि चाहिँ हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ। त्यसै गरी हाम्रो यदि म्याथमेटिक्स छ भने तपाईँहरूको लागि हाम्रो आरएस सर हुनुहुन्छ, रमन सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ है त। ल तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराएँ, मैले यहीँ लेखिदिन्छु। जिकेको लागि दीपक सर हुनुहुन्छ होइन, र त्यसै गरी भीम राणा जिज्ञासु सर हुनुहुन्छ, प्रमोद सर हुनुहुन्छ, सुजन सर हुनुहुन्छ होइन। आइक्यू अथवा म्याथमेटिक्स छ भने आरएस सर हुनुहुन्छ होइन, रमन सर हुनुहुन्छ। त्यसै गरी हाम्रोमा रिटर्नको लागि भन्नुपर्दा म्याथको लागि हाम्रो रमन सर हुनुहुन्छ। रमन शाह सरको युट्युब हेर्नुहोस् त एकचोटि, म तपाईँहरूलाई यहीँ लेखिदिन्छु है त। ल यो युट्युबमा गएर हेर्नुहोस्, उहाँको एकचोटि पढाउने शैली हेर्नुहोस् अनि हेर्नु। ल अब पेमेन्ट कसरी गर्ने भन्नुभएको छ, यो नम्बरको ई सेवामा पेमेन्ट गर्दा हुन्छ के, यो नम्बरको ई सेवा हेर्नुहोस् त। त्यसै गरी तपाईँहरूले यो नम्बरमा पनि एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9 10मा एकाउन्ट अनि इकोनोमिक्स पढेकोले बुझ्न खोजेको सर भन्नुभयो, ए 9 10मा एकाउन्ट अनि प्लस टूमा चाहिँ साइन्स पढेको, ठिक छ ठिक छ। त्यो भने तपाईँहरूले एक नम्बरमा चाहिँ प्रशासन पढ्दै गर्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँहरूलाई म एकाउन्टको पनि एकचोटि हेरेर तपाईँहरूलाई भनिदिउँला है। म कन्फर्म छैन साइन्सले एकाउन्टको भर्न मिल्छ कि मिल्दैन। म्याथमेटिक्स पढ्नु भएको छ 11 12मा 200 मार्क्सको भने मिल्न सक्छ है त। ल ई सेवामा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्युआर पठाइदिनु न सर भन्नुभयो, के को क्युआर भन्नुहोस् त, क्लासको क्युआर भन्नुभएको, पेमेन्टको क्युआर भन्नुभयो, ल भन्नुहोस् त। प्रशासनको जब खान गाह्रो छ सर भन्नुभयो। प्रशासनको गाह्रो अब सजिलो त के छ र, झन् लेखा सजिलो छ जस्तो लाग्छ तपाईँलाई। ए पेमेन्टको भन्नुभयो, ल ठिक छ म पेमेन्टको पठाइदिइहाल्छु है त। ल साथीहरू, ल म पेमेन्टको पनि पठाइदिन्छु है। तपाईँहरूले यदि पेमेन्ट गर्नुहुन्छ भने आजै 5000 रुपिस पे गरेर रेगुलर रूपमा क्लास लिनुहोस्। एनइए को अब रेगुलर क्लास हुन्छ है, रेगुलर क्लास हुन्छ। ल साइन्सले एडमिनिस्ट्रेसनको एक्जाम दिन पाउँदैन मिलनजी रे, किन नपाइने? प्रशासनको पाइँदैन? आरओसजीले के भन्नुभएको यस्तो है? पाइन्छ पाइन्छ, मजाले पाइन्छ। प्रशासनको लागि न्यूनतम योग्यता प्लस टू पास हो। जुनसुकै पनि सब्जेक्टमा प्लस टू पास गरेपछि हुन्छ। जुनसुकै पनि विषय भनेको साइन्स पर्दैन त, भन्नुहोस् त। ल यो स्क्रिनसट गरिहाल्नुहोस्, म तपाईँलाई स्क्रिन सेयर गरेर देखाइदिन्छु है त। ल ल यो ई सेवा गर्नु होला, पम्पाजको अफिसियल ई सेवा आइडी हो रहेको छ साथीहरू, तपाईँहरूले यो अफिसियलमै गर्नु होला है। कतिवटा क्लास हुन्छ? मिनिमम दुईवटा क्लास हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। हरेक दिन फर्स्ट पेपर पनि हुन्छ, सेकेन्ड पेपर पनि हुन्छ। फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटैको मार्क्स जोडिन्छ सर, किन नजोडिने? मजाले जोडिन्छ मिलनजी, मजाले जोडिन्छ। फर्स्ट र सेकेन्ड दुइटै जोडिन्छ है अहिलेसम्मको यो ऊ अनुसार, सिलेबस अनुसार। एनइएको भ्याकेन्सी चाहिँ यही मङ्सिर पुस माघमा खुल्छ साथीहरू। म त्यो हाम्रो पेज पम्पाज एजुकेसनको पेजमा गएर हेर्नुहोस्, त्यहीँ हामीले राखिदिन्छौँ है। कहिले खुल्छ कहिले एक्जाम हुन्छ सबै भनिदिन्छौँ। ल बेलुका मात्र क्लास हुन्छ हो, धेरै जसो बेलुका मात्र क्लास हुन्छ है। फी 5000 हो साथीहरू, 5000 अहिलेको लागि 5000 हो, बोथ पेपर त्यो पनि हेर्नु होला। ल यो वर्ष नासु किन नखोल्ने, मजाले खुल्छ। कार्यतालिका हेर्नुहोस् न, कार्यतालिका हेर्नुहोस्। ल ल साथीहरू, 2.5 मात्रै जिपिए छ। ए प्लस टूमा जिपिए जति भयो नि हुन्छ साथीहरू, पास हुनु पर्यो है, एनक्यू आउनु भएन। पास भएपछि लोकसेवामा यति मार्क्स आयो उति मार्क्स आयोले केही मतलब गर्दैन, यदि पास हुनु भएको छ भने मजाले मिल्यो। थर्ड पेपरको फी कति भन्नुभएको छ? नासु खरदारको रिटर्नको लागि मात्र हो भने 5500 छ, एकचोटि हेर्नु होला। हुन्छ, सबै कार्यतालिका राखिदिन्छौँ, विद्युत प्राधिकरणको हामीले राखिदिन्छौँ है। एनइएको थर्ड लेभल टु फर्स्ट लेभलको तालिमको बारेमा के हो सर भन्नुभयो, मैले बुझिनँ है। यो लेभल 3 चाहिँ तालिम भनेको लेभल 3 त छुट्टै यो कार्यालय सहयोगी अथवा के हो मैले बुझ्नुपर्छ है। मैले लेभल 3 चाहिँ सुनेको छैन। हाम्रोमा लेभल 5 को क्लास हुन्छ, लेभल 7 को पनि हामीले सोचिरहेको छौँ, तर अहिले 5 मात्र भइरहेको छ है त। मेरो एमएसएस किन जाँदैन भन्नुभयो विपिन ठाकुरजीले, कति मजाले आइरहेको छ त मेसेज। विपिनजीले के भन्नुभएको छ, कहिलेदेखि हुन्छ? आजैदेखि भइरहेछ त, अब भोलिबाट 6 बजेबाट क्लास हुन्छ साथीहरू है, भोलिबाट 6 बजेबाट क्लास हुन्छ। नेपाल टेलिकमको 6 लेभलको अहिले हुँदैन साथीहरू, किनभने यो सिलेबस पनि नयाँ आउने कुरा छ, त्यही भएर हामीले नेपाल टेलिकम अहिले सुरु गरेको छैन। यदि नेपाल टेलिकम तयारी गर्ने हो भने 1-2 हप्ता वेट गर्नुहोस् है, तपाईँहरूलाई नयाँ सिलेबस आउँछ अनि हामी कक्षा सुरु गरिहाल्छौँ। अब अपकमिङ कोर्स भनेको चाहिँ हाम्रो के हो साथीहरू? अपकमिङ कोर्स भनेको एनटिसी हो है साथीहरू। ल ल बेस्ट बुक कुन छ? कमल भूषाल सरको बुक हेर्नु होला, इन्सपायर पब्लिकेसनको छ है, इन्सपायर पब्लिकेसनको छ। लेभल 7 को लागि कति डिग्री हुनुपर्छ भन्नुभयो? लेभल 7 भनेको त मास्टर्स लेभल होला, मास्टर्स लेभल होला। ल इपिएफको त अहिले छैन है साथीहरू, इपिएफको अहिले गरेको छैन, सायद इपिएफको सिलेबस नयाँ आइसकेको छ। पैसा पे गरिसकेपछि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला साथीहरू। ल यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। नेपाल टेलिकमको 5th लेभलको भ्याकेन्सी खुल्छ कि नै? 5th खुल्दैन नेपाल टेलिकमको, 4th मात्र खुल्छ, 4th मात्र खुल्छ है साथीहरू, 5th खुल्दैन। इपिएफ हामीले अहिले चलाएको छैनौँ, 5th थाहा भएन, 4th चाहिँ खुल्छ है, 4th खुल्छ। नेपाल टेलिकमको फी अलिकति कम हुन्छ, तर अहिले चाहिँ हामीले एडमिसन अहिले लिएको छैनौँ। यदि तपाईँहरूलाई लास्ट इयरको रेकर्डेड भिडियो हेर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर एडमिसन गर्दै गर्नुहोला। डेडिकेटेड क्लास अहिले छैन, किनभने new syllabus is coming, new syllabus is on the way, is on the way है। नेपाल टेलिकमको 6thको अहिले नहोला, अहिले नहोला, 6thको नहोला, मैले अघि चेन्ज हुन्छ कि भने, किनभने अब अर्को वर्ष चाहिँ के हुन्छ साथीहरू, fifth level and sixth level सङ्गठित संस्थानको चाहिँ 5th and 6th लेभलको के हुन्छ साथीहरू, प्रि क्वालिफाइङ हुन्छ, कन्फर्म हो है, प्रि क्वालिफाइङ एक्जाम हुन्छ। अहिले चाहिँ हाम्रो 4thको मात्र भयो, 5th र 6thको अर्को वर्ष हुन्छ। एनटिसीमा बिबिएस क्लियरले भएकोले कतिमा फर्म भर्न मिल्छ? 6सम्म मिल्छ, 6सम्म मिल्छ है बिबिएसले। नरेशजी क्लास कति बजे हो? ल क्लासको टाइम भन्नुपर्दा हाम्रोमा इभिनिङ भोलि चाहिँ है, भोलि अथवा टुमोरो इभिनिङ 6 PM नै हाम्रो के हुन्छ, एनइए को क्लास हुन्छ। महेश सरबाट चाहिँ सिलेबस हेरेर सरलाई कुन ठिक लाग्छ अथवा कुन हुन्छ त्यो हेर्दै जाने, तपाईँहरूले टिक लगाउँदै जाने हो के, तपाईँहरूले टिक लगाउँदै जाने। ल, अरू संस्थानको भ्याकेन्सी आउँछ कि नै फिफ्थ लेभलकोमा? मैले भर्खरै लोकसेवा सुरु गरेको भन्नुभयो। यदि लोकसेवा सुरु गर्नु भएको छ भने नासु is best option, best of best है। तपाईँहरूले यदि नासु चाहिँ तयारी गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसपछि तपाईँहरूलाई अब नासु अलिकति फर्स्ट सेकेन्ड थर्ड पेपर छ भने भनेर डर लाग्छ अथवा ऊ हुन्छ भने एनइए नै तयारी गर्नुहोस् न फिफ्थ लेभल। तर तपाईँहरूलाई मैले फेरि पनि के भने नासु चाहिँ बेस्ट अफ बेस्ट हो र जो जसले एनइए दिनुहुन्छ उहाँहरूले नासु पनि दिएकै हुन्छ। यहाँ जियोमीबाट आउनु भएको छ। नोट मात्र लिँदा तपाईँहरूले नोट मात्र लिने हो भने त बुक किन्नु न, बुक किन्यो भने प्रिन्टिङ गर्नु पर्दैन हेर्नुहोस् त है। तर हाम्रो नोटहरू फेरि के हो, बुक स्टाइलमा हुँदैन है, not in book style. हाम्रोमा चाहिँ के हुन्छ, नोट स्टाइलले हुन्छ। नासु कसरी बेस्ट भन्नुभएको छ, अब कसरी बयान गर्ने, कसरी भन्ने है बेस्ट भनेर। अब नासु किन बेस्ट नहुने है, यो चाहिँ निजामतीतर्फको अब प्लस टू दिएर अब अधिकृत अथवा ब्याचलर क्लियर गरेर पनि नासुमा नै नाम निकाल्छ क्या सुरुमा। अब अधिकृतमा निकाल्न सक्यो भने त एकदमै राम्रो हो, तर तिनचोटि चारचोटि अधिकृत ननिक्लेको साथीहरूले नासुमा एकचोटिमा निकालेर सेवा प्रवेश गरेर अधिकृततिर जानुहुन्छ के। एनइए को सिलेबस भन्नु न सर भन्नुभएको छ। एनइए को सिलेबस हामीले फेसबुक पेजमा राखिदिएका छौँ त, तपाईँहरूलाई म फेसबुक पेज देखाइदिन्छु। ल हेर्नुहोस्, हाम्रो फेसबुक पेज यस प्रकारको छ। मैले के सेयर गरेँ, म तपाईँलाई फेसबुक पेज नै सेयर गरिदिन्छु ल तपाईँहरूलाई। ल यो फेसबुक आइडी हो हाम्रो। ल यो अर्को आइडी आएछ, ल पर्खिनु है त। ल ल साथीहरू, यसमा चाहिँ तपाईँहरूले के गर्नुहोस्, पम्पाज एजुकेसनको फेसबुक उमा जानुहोस्, फेसबुक पेजमा जानुहोस् अनि यो पेजमा गएर तपाईँहरूले हाम्रो यो लाइभ पनि भइरहेछ, आज भर्खरै क्लास भएको सरले लेखाउनु भएको कुरा पनि पोस्ट भइसकेको छ हेर्नुहोस् है। त्यसपछि तपाईँहरूले यहाँ तल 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 गएर हेर्नुहोस्, आज हामीले यो नेपाल टेलिकमको सिलेबस राखिदिएका छौँ हेर्नुहोस् त। ल यहाँ गएर राखिदिएको छौँ, एउटा यसरी हेर्न सक्नुहुन्छ। एनइए को इङ्ग्लिस मिडियममा हुन्छ कि नै एकचोटि भनिदिनु न। हुँदैन, हुँदैन, एनइए को नेपालीमा मात्र हुन्छ है, सरी फर that, इङ्ग्लिसमा हुँदैन। ल अर्को तरिका भनेको चाहिँ अरू भनेको चाहिँ तपाईँहरूले के गर्नु पर्यो, पम्पाज एजुकेसनको वेबसाइटमा जानुहोस्, पम्पाज एजुकेसनको वेबसाइटमा जानुहोस् अनि यहाँ गएर तपाईँहरूले कहाँ जानु पर्यो, स्टडी मेटेरियल्समा गएर सिलेबसमा जानुभयो भने र सङ्घ संस्थामा गएर एनइएमा जानुभयो भने तपाईँहरूले यहाँ लेखा र एडमिनिस्ट्रेसन विद्युत प्राधिकरणको लेखा र प्रशासनको सिलेबस यहीँबाट हेर्न पाउनुहुन्छ। ल हेर्नुहोस् त, ल यो लिङ्क पनि राखिदिन्छ हेर्नु होला। अरू संस्थानको खुल्छ कि नै फिफ्थ लेभलको भन्नुभयो, खुल्छ नि, किन नखुल्ने? त्यो लिस्ट नै हामी राखिदिउँ ल, अथवा खोज्नुहोस् न, तपाईँहरूले पाइहाल्नुहुन्छ। यता के छ, इपिएफहरू छ होइन, खाद्यान्न, यता खाद्यान्नको छ, अरू धेरै छन् है फिफ्थको खोल्ने। ल एकचोटि यो सिलेबसमा गएर हेर्नुहोस्, यहाँ गएर हेर्नुभयो भने लेखाको सिलेबस आउँछ, यसरी लेखाको सिलेबस राखिदिएको छौँ, यता गयो नि यतापट्टि अर्को राखिदिएको छौँ है त। ल अहिले यति नै गरेँ, सबैजनालाई धन्यवाद। भोलिबाट रेगुलर क्लास हुन्छ, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। एकचोटि के गर्नु पर्यो, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, पिडिएफ फाइलहरू पाउनुहुन्छ। भोलिबाट 6 बजे नै क्लास हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ होइन। र तपाईँहरू लेखाको हुनुहुन्छ होइन, प्रशासनको हुनुहुन्छ, त्यही अनुसारको तपाईँहरूले कम्बाइन्ड रूपमा चाहिँ लिन पनि सक्नुहुन्छ है। अहिले एनइएको क्लास किन सर भ्याकेन्सी खुल्या छ र अब तयारी गर्नुपर्दा अब हेर्नुहोस् है, अब भ्याकेन्सी खुलेपछि मात्र तयारी गर्ने साथीहरूको कहिले पनि नाम निस्किँदैन। मोटोरोलाबाट आउनु भएको छ, तपाईँ फर्स्ट टाइम हुनुहुन्छ कि पहिला पहिला नै तयारी गर्नुभएको छ? जसले भ्याकेन्सी खुल्छ अनि तयारी गर्छ भने भन्छ, ऊ चाहिँ अलिक गाह्रो हुन्छ। अब एकदमै टाइम निकालेर पढ्नेहरू छन् भने चाहिँ, हुनुहुन्छ भने चाहिँ बेस्ट होला, तर
अब रेगुलर रूपमा पढ्ने साथीहरूले मिनिमम पनि 6 मन्थ चाहिँ तपाईँहरूले टाइम छुट्याउनै पर्छ है, तपाईँहरूलाई क्लियरली भनेको। र एनइएम चाहिँ किन धेरै पढ्नुपर्छ भने फर्स्ट पेपरमा चाहिँ के छ, अब्जेक्टिभ पनि छ, एमसिक्यू पनि छ, प्लस सब्जेक्टिभ पनि छ के साथीहरू, सब्जेक्टिभ पनि छ। र सेकेन्ड पेपरमा पनि तपाईँहरूको रिटर्नमा पनि तपाईँहरूको सबै थोक राखिदिएको छ के यहाँ। नासुको पार्ट पनि राखिदिएको छ, ऐनको पार्टहरू पनि राखिदिएको छ, कार्यालय व्यवस्थापनको पार्टहरू पनि राखिदिएको छ हैन। अनलाइन हो, ओन्ली अनलाइन, अहिलेको लागि ओन्ली अनलाइन क्लास। अब फिजिकलमा साथीहरू टाढा टाढा भएको साथीहरू आउन नमिल्ने, फी महँगो हुने हैन, र काठमाडौँमा बसेर टाइम गर्न गाह्रो हुने भएको कारणले चाहिँ हुन्छ। एनइए पहिला खोल्छ कि नासु खोल्छ सर भनिदिउँ त भन्नुभयो। अब नासु त पुस मङ्सिर पुस माघ पुसको लास्टमा खुल्छ है नासु हैन। र यो एनइए पनि पुस र एनइए को चाहिँ मङ्सिरमै खुल्छ है साथीहरू। ल एनइए को चाहिँ मङ्सिरमै खुल्छ, त्यही भएर तपाईँहरूलाई हामीले यो जानकारी गराए। विजयजी एकचोटि हेर्नुहोस्, बुझ्नुहोस्, कार्यतालिका पनि हेर्नुहोस्, इयरली क्यालेन्डर त्यहाँ क्लियरली लेखिदिएको छ, हामीले यत्तिकै भनेको होइन होइन। तपाईँहरूले इयरली क्यालेन्डरमा गएर हेर्नुहोस्, आफै बुझ्नुहुन्छ। इङ्ग्लिस मिडियमको बुक पाउनु अलिक गाह्रो छ है साथीहरू। अब इङ्ग्लिस मिडियमको मैले चाहिँ देखाएको छैन, हामीले देखाएको छैन। अब इङ्ग्लिस मिडियममा चाहिँ अलिकति गाह्रो हुन्छ है, किनकि 95%ले चाहिँ नेपालीमै दिन्छ, नेपालीमै दिन्छ है, त्यही भएर। पूजाजी हुनुहुन्छ जस्तो छ, इङ्ग्लिसमा अलिकति गाह्रै छ। प्लस टूले एनए फिफ्थमा मजाले पाइन्छ। ल अहिले ब्याङ्किङको चाहिँ हाम्रोमा छैन, नासुको बुक पनि हाम्रो कमल भूषाल सरकै छ के है, तर अब आउँदैछ, नयाँ आउँदैछ, वेट गर्नु होला। अहिले यो मन्थ चाहिँ नकिन्नु होला है, मङ्सिरको लास्टसम्म नकिन्नुहोस् नासुको चाहिँ बुक, किनभने सबै लास्ट इयरको हुन्छ के, सबै लास्ट इयरको हुन्छ, त्यही भएर हो। नासुको सेकेन्ड पेपरको फर्स्ट खण्डमा चाहिँ किन त्यहाँ नयाँ अपडेटहरू भएको पढ्नुपर्छ के तपाईँहरूले है। शिक्षक सेवा आयोगको क्लास भइरहेछ नि साथीहरू, भर्खरै जोइन गर्न मन छ भने यो नम्बरमा भर्खर कन्ट्याक्ट गर्नुहोस् त। मनिषा ठाकुरजी हिजोबाट सुरु भएको छ है नयाँ कक्षा, यो क्लास यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् त वाट्सएपमा भए पनि मनिषाजी। अहिले 7 बजेदेखि नयाँ कक्षा भइरहेछ के, नयाँ कक्षा भइरहेछ। ल ल साथीहरू यति कुरा जानकारी गराएँ। अब चाहिँ हाम्रो नेक्स्ट क्लास चाहिँ भोलि बेलुका 6 बजे भेट्ने गर्छौँ। पेमेन्टको कुरा गर्नुभयो, शिक्षक सेवा आयोगको चाहिँ हाम्रो 5000 हो, 4000 छ है, अहिले 4000 छ। यो नम्बरमा एकचोटि कन्ट्याक्ट गर्नुहोस् न, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हामीले भनिदिन्छौँ। ल एनइए र एनटिसीको क्लास पछि जुत्छ कि नै, यदि जुध्यो भने चाहिँ तपाईँहरूले रेकर्डेड भिडियो हेर्ने हो, तर 90% क्लास चाहिँ जुत्दैन, 90% क्लास चाहिँ जुत्दैन है साथीहरू, 90%। अब पुरै त भन्न सक्दिनँ, तर 90% क्लास जुत्दैन, 10% त तपाईँहरूले रेकर्डेड भिडियो तलमाथि गर्न सक्नुहुन्छ है त। फिफ्थ लेभलको 5000 हो, सरी 6500 हो है, 6500 हो। तपाईँहरूलाई फर फर्स्ट हन्ड्रेड तपाईँहरूलाई हामीले 5000मा गराइरहेछौँ के, 5000मा गराइरहेछौँ। ल ल सबैजनालाई धन्यवाद। अब चाहिँ हाम्रो अरू कक्षाहरू पनि छ, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हाम्रो हेल्पलाइन नम्बरहरू, हेल्पलाइन नम्बर भनेको 9811332116। ल यो नम्बरमा चाहिँ एकचोटि हेर्नु होला है। ल ल सबैजनालाई धन्यवाद। अब चाहिँ हाम्रो अन्य क्लासेसहरू भइरहेको छ, हाम्रो फेसबुक पेजहरूमा पनि कमेन्ट गर्दै गर्नुहोला, मेसेज गर्दै गर्नुहोला। अहिलेलाई हामी बिदा हुन्छौँ र तपाईँहरूलाई अब एडमिसन गर्न मन छ भने हाम्रो हेल्पलाइन नम्बरहरूमा कन्ट्याक्ट गर्नुहोस्, अथवा ई सेवा तपाईँहरूले स्क्रिनसट गरेर राख्नु भएको छ होला, त्यही अनुसार तपाईँहरू सहजीकरण गर्न सक्नुहुन्छ है त। ल सबैजनालाई धन्यवाद।